Subscribe and press the bell icon to never miss any update.
के डराउने, किन डराकी त तुरुन्तै आइज, तँलाई त यस्तो यस्तो भन्छन् भने म सबै मिलाउँछु मम्मी, यो त्यस्तै हो क्या, दिदी आएपछि यो घरमा यस्तै हुन्छ, चुप्प लाग्नुहोस् तपाईँ, सब मिलाउँछु।
सबै आमाजोको चल्दो रहेछ त्यसमा त्यो घरमा चाहिँ।
त्यहाँ आमाले बस भने बस, उठ भने उठ। अहिले मार्नुको कारण पनि त्यसैको हो, त्यतिकै भयो ज्वाइँसँग आइ।
किन तपाईँको छोरीलाई मारे जस्तो लाग्छ तपाईँलाई? होइन, यिनी कुरा त धेरै कुरा त तपाईँको मिडियामा आइसक्यो होइन, अलिकति उसमा आउँ, किन मारे जस्तो लाग्छ?
अब मार्ने त्यही हो, मार्ने यही हो। उनीहरूलाई सम्पत्ति चाहिएको रहेछ, सम्पत्ति पनि दिन सकिएन।
एउटा छिमेकी थियो क्या, म उसँग बोल्दाखेरि दिदीलाई कति कराएको थियो क्या, तेरो बहिनी एक दिन आएर बोल्ने, तेरो बहिनी एक दिन आउनु पाएको छैन, यहाँ वरिपरि बोल्ने भनेर दिदीलाई कति कराउनु भएको थियो क्या।
त्यो छिमेकीले भनिदिन्छ भनेर चाहिँ बहिनीहरूलाई भनिदिन्छ भनेर बोल्न नदिएको।
हजुर, हामी चाहिँ सासूले माया गरेर लिन आउने बस स्टप पुऱ्याउनु भन्थ्यौँ, कारण अर्कै रहेछ क्या, अब अरूले कुरा भनिदिन्छ भनेर रहेछ क्या दिदीलाई रे भन्ने यस्तो कुरा भएको थियो होइन। 3 गते एनिभर्सरी थियो, 4 गते दिदीको डेथ भएको क्या। यदि मर्नु नै थियो भने लुगाको कुरा किन गर्थ्यो होइन? डिप्रेसनै भएको मान्छे हो भने फ्युचरको कुरा गर्छ त कसैले? त्यो पनि मेजर डिप्रेसन भन्ने छ होइन। अनि त्यहाँ मैले हिजो इन्टरभ्यू हेर्दा त्यहाँ कुरा पनि हेरेँ क्या, त्यो प्रेसक्रिप्सनमा हस्पिटलाइजेसन भनेर थियो क्या प्लान होइन। अनि त्यो डक्टरले के भन्नुभयो भने पेसेन्टले चाहिँ म बस्दिनँ हस्पिटल भनेपछि हस्पिटल नराखेर क्या, डिप्रेसन भएको पेसेन्टले भने मान्दिने त त्यत्तिकै।
भनेदेखि के अरे बाबा, मैले हल्लो गरेँ, बाबा हजुर भने मैले। अनि त्यहाँ खै मम्मी भने मम्मी पिकनिक गएँ, म पसलमा छु, बहिनी र मम्मी पिकनिक गएँ, भाइ सुतिरहेको छ भनेपछि ए ल त ल भने ए पख न पख कुरा गरौँ त किन के अरे आत्तिकी त भनेको होइन, के सबै ठिक छ, ठिक छ त भन्दा सबै ठिक छ। अनि ल केही भयो भने त म टिकट हालिदिन्छु यहाँबाट, भाइलाई फोन गर, टिकट हालिदिन्छु, 1-2 सय रुपियाँ राखेँ, तल 50-60 रुपियाँ एयरफोर्समा आउँदा चाहिन्छ, ल त्यो हुन्छ हुन्छ बाबा भने त्यति फोन गरेँ। अनि उनीहरूसँग गरेँ चाहिँ। र यहाँ आउँदाखेरि पनि मैले नाति लिएर आइज एक दिन यहाँ हेरौँ भन्दा 8-9 महिना यहाँ बसेँ, 9 महिनासम्म 9 दिन एक दिन मेरो नाति यहाँ ल्याएर देखाइनँ। अनि उसलाई चाहिँ 11 बजी आउँथ्यो, त्यहाँबाट 2 बजी उहाँ पुग्नु पर्थ्यो। ए नानी किन त यस्तो भनेको होइन, म नानी लिएर आउँदा घाममा के के भनेर ढाँट्थ्यो, त्यहाँ लगेपछि पनि खाते हुन्छ, त्यहाँ लानु पाउँदैछ त भन्ने टर्चर दिएको दिएको नि एक दिन यहाँ 8 महिना, 8 महिना कि 9 महिनापछि एक दिन मेरो नाति यहाँ ल्याइदिनँ, त्यति टर्चर। दुबईमा पनि के अरे काम गरेर आउने, खाना पकाउने, खाना खाएपछि ऊ जाँड खाएर ऊ गर्दो रहेछ, उसलाई चाहिँ खाटमा मेरो छोरी सोफामा सुताएको जहिले देख्थेँ मैले। अनि जहिले हेर्छु खोइ त ज्वाइँ भन्दा ए जाँड खाएर उतातिर ग्यादरिङमा छन्। यहाँ हेरेको यहाँ यस्तो छ, अनि यहाँ पछाडि घाउ छ, त्यो घाउ छ, तर किन झुन्डिएको मान्छेको यहाँ क्रस भएर जान्छ, यहाँ घाउ हुँदैन कहिले पनि। हजुरहरूले याद गर्नुभएको छैन, म त हेरेको छु मैले। यस्तो झुन्डिएपछि तपाईँको यस्तो हुन्छ, यहाँ यस्तो भी हुन्छ कि यस्तो गरेर जान्छ। यहाँ त तपाईँको यो पछाडि कहिल्यै घाउ हुँदैन, यहाँ घाउ छ, तर टाउको घाउ मैले देखाएको छु, डक्टर देखाएर रहेछ। अनि पछाडि अनि यहाँ रगत अलिकति देखेँ, यहाँनिर यो टेप लगाएको रहेछ, मैले पेन्टी भनेर आएको थिएँ, टेप लगाएको रहेछ। त्यो पछि डक्टरहरूले पनि अब त्यो
पुलिसबाट चाहिँ तपाईँहरूलाई अन्याय भएको जस्तो लाग्छ?
एक नम्बरमा पुलिसबाट अन्याय हो, मेरो छोरी मारेकै हो, किटन ज्यारी हाल, अनि पछि किटन ज्यारी लिएर गएँ म, हेर्नुहोस् यहाँबाट भन्दै
बोक्रो छ कि खोक्रो छ मलाई थाहा छैन, तर ती आँसु, त्यो सम्झिनीको आँखामा आँसु त्यो दिन देखेको भए त्यो घरमा धेरै पीडा रहेछ, मेरो छोरीलाई माया रहेछ भन्थे। तर कसैलाई मेरो छोरीको माया थिएन त्यो घरमा। मेरो छोरी कुकुर मर्दाखेरि ऊ मान्छेको आँखाबाट आँसु आउँछ, त्यो घरबाट एउटा आँसु पनि थिएन। त्यतिको छोडेर आएँ मैले। त्यही दिन बोलेको भए मेरो छोरीले न्याय पाइहाल्थे। पुलिसले गरेर मेरो छोरीको लास हिनामिना बनायो, पुलिसकै कमजोर हो सबभन्दा। यो छानबिन मिडिया मार्फत भए पनि मेरो छोरीलाई जसरी हुन्छ कसरी हुन्छ न्याय दिलाइदिनुहोस् हजुरहरूले, त्यति भन्न चाहन्छु। आँसु छैन, सिद्धिसक्यो। जहाँ गए पनि रोएर के गर्नु, म जुलुसमा गए पनि मैले रोएको फोटो हिजो पनि हाले होला, हजुरहरूले देख्नुभयो होला। रोएर देखाउनु परेको छैन मलाई, होइन मलाई मेरो बाहिर दुखेको छैन, अब मेरो दुख्न हरायो, मेरो भित्रको मुटु दुखिरहेछ, बाहिर म देखाउँदिनँ, मलाई देखाउटी देखाउनु परेको छैन। दया छ कि माया छ मलाई छ। मेरो छोरीले जसरी न्याय दिनुहोस् हजुरहरूले, कसरी दिनुहुन्छ दिनुहोस्। मैले खुट्टा टेकेर आएँ, पाप नलाओस् मेरो छोरीको घरमा। अब मेरो छोरीको भन्नु पर्यो।
उठेर सुइँ सुइँ भरे चढाइ गएको पछाडि।
अनि सुई सुई माथि गएको बुढो 3 दिनपछि अक्सिजन ल्याएछ, त्यहाँ त बाना ऊ बनाएको छ, त्यहाँ चोखिनु खोजेका छन्। तर मिडिया मार्फतले गएर एक एक गरेर छानबिन गरेर मेरो गल्ती छ भने हजुरले मेरो नि गल्ती देखाउनुहोस्, तर एक एक गरेर त्यहाँ त्यो घरकै मान्छेलाई पुलिस प्रशासन गएर चटकन हानी हानी सोध्ने हो भने मेरो छोरी कसले मार्यो भने ती थाहा हुन्छ। मार्ने सिकाउने भावना ढकालका बुढाबुढी, मार्ने 3 जना 4 जना मिलेर मारेछन् त्यहाँ, 5 जना मिलेर।
चारजना को को?
ससुरोले मार्छ, त्यो अहिले स्टाइल पारे हो, त्यो बाना पारे जेलमा पर्छु भनेर। तर त्यसलाई जेलमा लगेर कोचेनन् भने म कोही जानु पर्दैन, म एकजना गएर आगो लगाइदिन्छु, म छोडिदिन्छु, केही चाहिँदैन मलाई।
त्यस्तै 2-3 मन्थ अगाडिको भयो होइन।
त्यो भिडियो
यो बुढो मान्छे कसरी उभिरहेछ त, टोयलेट सहायता बिना जान नसक्ने मान्छे, हेर्नुहोस् त्यहाँ।
त्यो यसमा हाल्दैन, रहरले होइन, पीडाले हिँड्ने जस्तो हामी रहरले हिँड्ने होइन।
अब सक्ने जति गर्छु होइन। अब सबैले दिदी एकदम प्राउड होला तिमीलाई देखेर भन्छ क्या। त्यो मैले जिउँदै हुँदा गर्न पाए मलाई खुसी लाग्थ्यो क्या। मैले त्यतिखेर गर्नु पाइनँ क्या, मैले खोज्दा पनि पाइनँ त्यतिखेर। मैले कति ट्राई गरेको थिएँ रोक्नलाई, दिदी नजाऊ न भनेर, मैले पाइनँ त्यतिखेर।
गरी खान्छु भने छोरीले, त्यही भएर पठाएँ मैले।
म घर गर्छु भन्नु मेरो हरेक प्लान क्यान्सल छ क्या अहिले।
कस्तो दिन पाइलो मेटेर पठाइछु मैले छोरी।
उसँग मेरो हरेक प्लान थियो, बाहिर जाने नि सँगै प्लान थियो छोरादेखि। अब मेरो लाइफ हुन्छ नि, म अब के गर्ने भएको छ क्या। मैले त सबै उसँगै सोचेको थिएँ नि त मेरो लाइफको।
उसको छोरीको कुरा ल्याउँदा चाहिँ उसलाई एकदम पीडा भयो अरे। मेरो छोरी त यो संसारबाट पठाउँदा चाहिँ मलाई पीडा हुँदैन होला, त्यसलाई त त्यसको छोरीको त्यो ऊ नबढ्दाखेरि पीडा भयो होइन। मेरो त यो छोरी संसारमै छैन, त्यसलाई पीडा, त्यसको पीडा त मलाई कति भयो होला। त्यसले सोचेकी थिए त्यो ज्यानमाराले, भावन ढकालले, त्यसको छोरीको त ऊ घट्यो होला होइन, त्यसको त्यो आउने के के हुन्छ नि डिमान्ड घट्यो होला। तर मेरो छोरी त संसारै छैन, त्यसको छोरी त जिउँदै छ नि, जिउँदै छन्। तर मैले अहिलेसम्म त्यसको छोरछोरीमाथि मैले हात उठाएको छैन, केही गरेकी थिइनँ। तर त्यसले त्यसको जत्तिकै त्यसलाई पीडा हुन्छ, त्यो घरमा पनि पीडा भनेर त्यसले बुझेकी छैन। आफ्नो चाहिँ त्यत्रो दया रहेछ, माया रहेछ। हामीलाई माया थिएन मेरो छोरीको, मेरो नातिलाई टुकुरो बनाउने मलाई माया थियो कि थिएन?
नमस्ते तिनैजनालाई।
नमस्ते।
नमस्ते, आरामै।
आरामै हुनुहुन्छ? सुरुवात आमाबाटै गर्छु होइन। छोरी गुमाउनु भएको छ, अवश्य पनि पीडा धेरै नै छ। यति बेला बोलाइराख्दा अलिकति अप्ठ्यारो पनि होला, तर वास्तविकता जान्न पनि जरुरी छ। हामी पनि बाध्य छौँ यो कुराको लागि। के भएको थियो? आमा र छोरी एकदम नजिकको सम्बन्ध हुन्छ नि त, के भन्नुभएको थियो?
भन्नुपर्दा त छोरीको सम्बन्ध त पछिको अघिबाटै भन्छु म, माग्न आउनेदेखि नै कुरा गर्छु। मैले सुरुदेखि जे कुरा राख्छु त्यही कुरा राख्छु। हामी अदल बदल गर्दैनौँ, झुट कुरा गर्दैनौँ। केही ऊ माघको 24 गते म घर गएँ, माइत गएँ, उहाँ हुनुहुन्न थियो, विदेश जानुभएको थियो होइन।
चैतको होला।
अनि गएपछि 25 गते भाइको बिहे थियो, 26 गते म फर्केँ। त्यतिखेर यो छोरीको बिहे चाहिँ मन परापर भएको चाहिँ मङ्सिरको 29 गते बहिनीको बिहे हुँदा त्यो फोटो हालेको हुनाले उसले मन पराएर यहाँ आएछ,
लभ परेको होइन, उहाँले मन पराएर आउनुभएको।
पराएर आएको, ल परे होइन। अनि 24 गते म गएपछि 24 गते ऊ आएछ। आएर हाम्रो घरमा आएर त्यो नानीसँग हिँड्ने डुल्ने गरेछ। गरिसकेपछि म 26 गते आएँ, आउँदाखेरि बसिरहेको रहेछ। अनि मैले सोधेँ को हो यो मान्छे भने। अनि न यो छोरीले न छोराले दिदीलाई माग्न आयो भने, कसले पठाएको यहाँ, कसले बिहे गर्छ र भनेर मैले त्यही कुरा। अनि कसले पठाएको भने, उता ठुलमम्मीको छोरीले भने। अनि बाबा हुनुहुन्न, कोही हुनुहुन्न, यति सानोमा कसले बिहे गर्छ भन्ने कुरा मैले निकालेँ। भनेपछि छोरी चुप्पा लाएर बसी, त्यतिकै बसेछ। अनि हामी बिहे गर्दैनौँ। अनि मलाई त खासै भन्दा तपाईँलाई अलिकति ऊ पनि भयो, एज पनि बढी छ, मन पनि परेन मलाई, मन पनि परेन। छोरी त मेरो मरेर राम्री भने होइन, हजुरहरूले देख्दा पनि थाहा पाउनुहुन्छ। अनि मैले त्यसो भनेपछि त्यस्तो होइन, माया भनेको त आफ्नो भएपछि माया हुन्छ, त्यस्तो होइन, माया त पछि बढिहाल्छ। म त सबैलाई एकदमै मन पराएको भएर फोटोमा देखेपछि मैले जागिर छोडेर आएको छु भने, म त बिहे गरेर उहीँ दुबईमा बस्ने।
के जागिर गर्नुहुन्थ्यो उहाँले?
अब जागिर के थियो कसो थियो हामीलाई त केही थाहा छैन, सोधखोज नि भएन। अनि त्यतिकै भयो। भनेपछि अब बिहे गर्ने एकदमै कर गर्यो त्यो ज्यानमाराले। भनेपछि मैले यसै भनेँ, बिहे त गर्ने तर तपाईँकै भरमा चाहिँ म छोरी दिन्न नि, भोलि के हुन्छ कसो हुन्छ, घरको गार्जेनै नआइकन मेरो छोरी यसरी दिन चाहिँ म सक्दिनँ, सल्लाह गर्नुपर्छ, हाम्रो उता पनि सल्लाह गर्नुपर्छ, बाबालाई पनि सोध्नुपर्छ भनेपछि उसले तुरुन्तै आमा चाहिँ आएर यता उसमा स्वयम्भू बसेर छ, तुरुन्तै भोलिपल्ट आए उनीहरूका सन्तान दुईजना, यो सूर्यका बुढाबुढी उसैको ज्यानमाराको सन्तान आए। आएपछि कुरा भयो, यहाँ खाट यहाँ खाट थियो, मेरो छोरी यहाँ बसी म त्यहाँ बसेँ, यी ज्यानमाराहरू यता बसे, कुरा भयो। त्यति भनेपछि अब उनीहरूले चाहिँ चिना टिपन सबै मिलाएर ल्याएर छन्। अब बिहे गर्ने नै तुरुन्तै लाने गरी उनीहरूको नियत के थाहा हामीलाई यस्तो छ भन्ने।
नियतले नियत मानसिकता नै त बनायो।
उनीहरूले चाहिँ 2 दिन 3 दिनदेखि बिहे राख्ने विचारले आएका होइनन्, चैत भएर मात्रै नलगेका। अनि त्यसो भनेपछि ऊ गरे, उनीहरूले आएर कुरासुरा गरेपछि अब म छोरी बाबालाई सोध भनेपछि सोधी, तिमी हेर आफू विचार गर। अनि मैले अझै पनि नदिने है छोरी, खोइ मलाई त कस्तो कस्तो लाग्छ, केटो पनि मन परेको छैन त्यस्तो भन्दाखेरि पहिला आएको देउता हुन्छ अरे पछि आएको भूत हुन्छ भनेपछि छोरीले एकदमै मन पराएछ, ल ठिकै छ भनेर यति कुरा अगाडि ल्याएर कुरा छिन्यो। 3 गतेको बिहे उनीहरूले तोकेका, मैले तोकेको नि होइन। चिना टिपान हेरेर आएँ, यस्तो उस्तो सबै भयो ल भनेपछि टिका लगाइदिनु। उनीहरूले त उही दिन लान विचार गरेको थिए खासै, चैत भएर मात्रै नलगेका। अनि 3 गतेको बिहे जुराए। अब सानोतिनो म त दाइजोको ऊ पनि छैन, अब दिने नै भएपछि म यसरी दाइजो भए दिँदै दिँदिनँ, एक त बिहै गर्दिनँ म मेरो छोरीको भन्दाखेरि उनीहरूले एकदमै ढिपी गरे।
माग्न चाहिँ को को आउनु भएको थियो?
त्यो सासू अनि सूर्यका बुढाबुढी, ससुरा आएनन्।
ससुरा आउनु भएन।
ऊ त किन आउँथे, अब उहिले नि नआएको हाम्रोमा आएर उ गर्दै भए त केही उ गर्न पाइन्थ्यो। अब उसले त बरी भनेर माग्न नआएको नि ठिकै भएछ नि, उसले त सहनीको रूपमा हेरेको थियो, अरूले मागेको केटी बिहे गर्थे नि त पहिला त, उसको नियत त त्यस्तो रहेछ। त उनीहरूलाई त बोलाउन त मैले दुईजनालाई बोलायो, घरको गार्जेन सबै चाहिन्छ भनेको थियो, तर बुढी मात्रै आएर कुरा छिनछान गरेर गएर 3 गतेको बिहे तयार गरेर गइन्। ल ठिक छ भनेर मैले राम्रैसँग बिहे गरेँ, अब ऋण पान गरेर 6-7 लाख रुपियाँ जुम्मा गरेँ। अनि छोरीको बिहे गरेर पठाएँ। बिहे गरेपछि यो सूर्यको घरमा लगेर भित्राएँ। बिहे भयो।
बिहाको दिन पनि दाइजोको लागि के के भन्ने कुरा गर्नुभएको थियो?
बिहेको दिनमा यस्तो भयो, ऊ सम्धी सम्धी भेट गर्नु पर्यो, सम्धी त हुनुहुन्न, सम्धिनी साँच्ची गरौँ, बाटो खुल्छ, मलाई कहिलेकाहीँ आउनुपर्छ भन्दाखेरि सम्धी आउनुपर्छ, सम्धी आउनुपर्छ भने चाहिँ ल ठिकै छ। मैले त्यो ल्याएको थिइनँ, लुगा चाहिँ ल्याएको थिएँ, ल हुन्छ नि त भनी। तर यतापट्टि छोडेर गएर कस्तो घर रहेछ, कस्तो बेइज्जती घर रहेछ, मेरो दाजुभाइ बोलाएको भए त मलाई त एकदमै बेइज्जत हुने रहेछ, केही रहेनछ, यस्तो बेइज्जत, एकदम बेइज्जत भयो भनेर त्यहाँ कुरा भयो। अनि मैले बिहे अनुहार लगेँ, तर छोरीले मलाई भनिन, पछाडि भनी। त्यही दिन पनि भएको रहेछ कुरा। गाडीमा जाँदा कस्तो कस्तो कुटुम्बमा परिएछ, कस्तो कुटुम्बा, केही रहेनछ, लाजै लाग्यो मलाई त भन्दै गएर त्यो बुढा, उसलाई त दाइजो चाहिएको रहेछ, मैले त दाइजो दिन्न, मैले पहिल्यै भनेको थिएँ, म दाइजो दिन्न, म छोरी जस्तो आफ्नो आफ्नो योग्यता अनुसारकोलाई दिन्छु, म दाइजो हो भने बिहे गर्दिनँ, एक त म बिहे गर्दिनँ भनिरहेको थिएँ। मेरो छोरी 20 मात्रै लागेको थियो, गर्भ हालेर 21 राखेर बिहे गरिदिए। त्यति भयो। बिहे गरेर आए, उताबाट दुल्हन फिर्काउन आए, गएपछि आएपछि यस्तोमा अड्काएर ज्वाइँले यस्तोमा पाइन्ट अड्काएर आएर चाहिँ अनि मैले त म मान गर्दिनँ थिएँ भन्नुपर्दा, कस्तो ट्यापेले लगाएको जस्तो लुगा लाएर आउनुभएको, यस्तो लुगा लगाएको त मलाई त मन पर्दैन भने, म पहिला एकदमै ट्यापे हो नि मम्मी, ट्यापे हो भने ट्यापे हुने ठाउँमा हुनुभयो होला, तर पाइन्ट चाहिँ ठाउँमा लाएर आउनु गर्नु, हामीलाई त लाज हुन्छ, कस्तो रहेछ भन्छन् भनेपछि अनि उँभो सारे। त्यत्तिकै भयो। दुल्हन फिर्काएर एक रात बसेँ, एक रात बसेँ, त्यति भन्यो, ल ठिकै छ भनी उ गरेँ। त्यहाँ हुनुसम्म भयो। दुईवटा छोरा थिए, एउटा छोरा थियो, दुईवटा छोरा भयो, त्यो पनि भने त्यहाँ ललै फकै मलाई धेरै कुरा भयो। त्यति भयो, ल मेरो एउटा छोरा थियो, दुईवटा छोरा भयो, ठिकै छ, म नि खुसी भएँ, छोरैको मलाई ऊ दिने रहेछ भन्ने भयो। अनि छोरीलाई लाने लगते त्यो थिएन हामीलाई, त्यसको त म पछि भन्दैछु।
उहाँको पहिला पनि बिहा भएको थियो भन्ने कुराहरू आएन, थाहा थियो तपाईँहरूलाई जानकारी?
अनि त्यति भयो। भनिसकेपछि के भयो भने दुईवटा छोरा, ल ठिकै छ, मैले राम्रै कुटुम्बमा पाइछु। अनि सम्धिनीले चाहिँ पहिल्यै कुरा राखेको थियो, मैले अघि भन्नै बिर्सेछु। 3 वर्ष नानी चाहिँ लगत्तै जान्छ बाहिर, काम फिस गरेर आछ छोराले, अब बिहे गरेको छैन, उसले काम फिस गरेर आछ भन्ने छ। अनि ठिकै छ भनी 3 वर्षको कमाइ चाहिँ हजुरलाई नै दिने हो, सबैले कमाएको पैसा चाहिँ हामी लिँदैनौँ, हजुरको धेरै दुःख देखेँ मैले, यस्तो रहेछ सम्धिनी हुनुहुँदो रहेनछ, 3 वर्ष कमाएको सबैको पैसा चाहिँ हजुरलाई नै हो भने। होइन चाहिँदैन, तर उसैको खातातिर राख्छ, कामै भएको छैन, गएपछिका कुरा अर्कै हुन्छ। मैले त्यही कुरा गरेँ। त्यहाँ गई छोरी गई 2 महिना कि 3 महिनापछि गई, गएपछि फर्केर आई, फर्केर आएपछि त्यहाँ ऊ भयो, काम भयो। एक ठाउँमा चाहिँ यस्तै के मासु काट्नेमा कि बेच्नेमा केमा परी, त्यसमा ज्वाइँले धेरै आँखा लाउने रहेछ क्या केटामाथि, छोरी बोल्नै नहुने, त्यो भनेपछि शङ्का गर्ने।
शङ्का गर्ने।
अनि त्यो पनि जागिर छुट्याइदिए, त्यसका त्यो भावना ढकालका बुढाबुढीले त्यहाँ पनि छुट्याए, यी 3 जना मिलेर त्यहाँ पनि खाइन छोरीले जागिर, पाएको छैन मम्मी जागिर, पाएको पनि छोडे। उसको छोरी नि हेर्न पर्ने थियो नि त, ऊ जागिर खाने मेरो छोरीलाई नक्कर बनाउनु लगाएर चाहिँ के थाहा। अनि त्यति भनेपछि छोरीले खाई जागिर, 1 महिना कि 2 महिनापछि फेरि खाई, खाएपछि लगातार अब महिना मरेपछि पैसा यहाँ नेपालको जस्तो यहाँ कर्मचारीलाई त दिएला नि, तर त्यस्तैमा त दिँदैनन् नि। उसले महिनामा ट्याक्क ट्याक्क पैसा लिने, उसको चाहिँ पैसा उसको एटिएममा हाल्ने त्यो आमाजुको खातामा। अनि के भन्ने भने मलाई नि अलिअलि खर्च चाहिन्छ भन्दा, अँ तँलाई के हामीले त्यसै ल्याएको हो, तेरो बाउले त पठाएन नि, हामीले त दुई दुईचोटि गरेर कति पैसा खर्च भएको छ थाहा छ, त्यस्तो भन्छन् मम्मी। दिदीले होस् तपाईँ कुरै नगर्नु, केही पनि नभन्नु, ठिकै छ, त्यो पैसा एटिएममा हाले पनि घर पठाउँछु भनेको छ, त्यसो भए ठिकै छ नि त, अलिअलि भए पनि राख्ने चाहिँ गर है छोरी, पछि के हो के हो, त्यो घरमा गएपछि के हुन्छ कसो हुन्छ, तँलाई खर्च राख भने। होइन मम्मी त्यो एटिएमकै बारेमा मलाई शङ्का लागिहाल्यो होइन। अनि गएपछि एटिएम उसको नाम भएपछि पैसा घर पठाउने भने, अनि ठिकै छ मम्मी म एक तला घर छ, घर बनाउनलाई घर पठाएको छ पैसा, ठिकै छ हुन दिनुहोस् भनी। एक तला घर थियो, अहिले 3 तला घर बनाएको छ। तर त्यसको भाइको पैसा भनेको, त्यसको भाइको पैसा भने 50-60 हजार नै हुँदैन थियो महिना, मेरो छोरीले 90 हजार खान्थे फर्स्टदेखि नै। अनि त्यति गरेर छोरी एक वर्ष बसी कि कति बसी बसी त्यो पैसा एक सुका पनि त्यसलाई दिएनन्। अनि बच्चा पेटमा आएछ, आएपछि के भयो भने बच्चा पेटमा आएपछि बान्ता हुने हुन्छ नि त कसैलाई एकदमै। उसको आमाजू चाहिँ यहाँ आएकी थिइन्। यहाँ आएपछि हामीलाई भेट्न बोलाइयो। बोलाउँदाखेरि तपाईँ यहाँ आउनुभन्दा ऊ त धेरै धनी रहेछ भन्ने कुरा थाहा पाइयो अहिले। ऊ पहिला नै धनको पुछ देखाउने मान्छे, त्यसमा पनि मैले हामी छोरी पीडित रहेछौँ, छोरीको मान्छेले छोरीपट्टिकोले धेरै सहनु पर्ने रहेछ भनेर मैले धेरै सहेँ। छोरीले नि मम्मी केही नभन्नुहोस् है, मेरो बिन्ती छ, उहीँबाट नि मलाई बिन्ती छ मम्मी केही कुरा नखोल्नुहोस् है, त्यहाँ केही नगर्नुहोस्, म सकेसम्म म गर्छु, मलाई जति पीडा परे नि म गर्छु भनी मैले केही भनिनँ। अनि म पशुपतिमा गएँ उसलाई भेट्न, ऊ मन्दिर आई, मन्दिर गएँ अनि आइसी भनी छोरी लिएर आएको थिएँ, कति महिनाको हो। अनि मम्मी मुख हेर्नुहोस् है भान्जीको भनी मैले धेरै दिएर नि हेरिनँ, 500 रुपियाँ दिएर मुख हेरेँ। मुख हेरेँ, हेर्नुभयो मम्मी अनि च्याख्ला त्यो लगिदिएँ, त्यही पनि त्यो बच्चा कुद्दै कुद्दै माथि लगेको थियो, कालो सर्छ भनेर कि उनीहरू सेताको मान्छे, हामी त कालो छौँ। अनि माथि गएर भेटेँ मैले, ल तपाईँ, अनि त्यहाँ के कुरा भयो भने तपाईँको छोरीको नाटक कति छ भने, कति छ कति भने के भएको छ र भन्दाखेरि बच्चा भने जसले नि पाउँछ, तर तपाईँको छोरीको नाटक धेरै देखेँ मैले, सुत्ने ऊ गर्ने यस्तो भयो भन्ने उस्तो भन्ने, जागिरमा नजाने, बल्ल बल्ल भेटेको जागिर छ भने। होइन मलाई नि गाह्रो हुन्छ, गाह्रो भयो होला, त्यसलाई गाह्रै हुन्छ, मलाई गाह्रो हुन्थ्यो त्यसलाई नि भयो होला, तर कसैलाई हुँदैन होला, त्यो भिन्नै कुरो छ। त्यसो भए मेरो छोरी पठाइदिनु, मेरो छोरी घर पठाउनु, अब उता लानुहुन्छ भने लैजानुहोस्, नभए होस् भनी। होइन पापा बिमारी हुनुहुन्छ, तर एकजना मान्छे उनीहरूको बच्चा हेर्न चाहिँ आमा भयो नि बाउ भयो नि लान्थे, मेरो छोरी यता आउनु भएपछि लिएर गए, ससुर गयो कि को गयो। अनि छोरी आई यहाँ, छोरी आएपछि आई छोरी 7 महिनाको पेट लिएर आई। के भने यहाँ उताबाटै गाडी लिएर आए, अब म त सासूले त राम्रै गरे जस्तो लाग्यो, गाडी लिएर आउँथेँ चितवनदेखि, सासूले त राम्रै गरेर त आमाजु त्यस्तो भए पनि लोग्ने त्यस्तो भए पनि सासूले समाते पनि के भयो त, उता बसेको छ लोग्ने, कहिलेकाहीँ त बाहिर भएपछि माया नै हुन्छ होला, लोग्नेले पनि गर्ला त्यस्तो सोचेँ। आएपछि 3 दिनपछि छोरी गई, राम्रै भयो, राम्रै भयो, बच्चा जन्मियो। 3 महिना पेट भनेपछि कार्तिकको 26 गते बच्चा अपरेसन गरेर निकाले। अनि मैले भनेँ छोरीलाई म आउनु पऱ्यो, बच्चा जन्मियो छोरी म आउनु पऱ्यो भन्दैन, मम्मी पर्दैन आउन, त्यहाँदेखि आउन गाह्रो छ, भिरमा ढुङ्गाहरू हुन्छ, पर्दैन नआउनु भनी। अनि सम्धिनीलाई पनि सोधेँ आउनु पऱ्यो हजुर भन्दाखेरि पर्दैन हजुर पर्दैन भने। तर त्यहाँ के भने त्यहाँ कुरा राखिसकेछन्, कस्तो छोरी सुत्केरी हुँदा नि आमा भेट्न नआउने कस्तो रहेछ यिनीहरूको सन्तान, उसको छोरी गएपछि त्यहाँ एकदम गठन भयो अरे। छोरी त्यति भन्दा नि नभन्ने, बल्ल बल्ल एउटा दुइटा कुरा चाहिँ फुत्काएको थियो त्यसले।
किन केही नभन्नु भएको जस्तो लाग्छ? किन केही यत्रो यो
अब यस्तो रहेछ के, उनीहरूले सम्पत्ति पाएको भए सबै नाता आफ्नो हुने रहेछ। हामीले त ढोकभेट पनि चलाएको थिएन नि त। हामीले ढोकभेट चलाएको किनभने चलाउँला चलाउँला भन्दा भन्दै उनीहरूलाई ठुलो ग्यादरिङ चाहिने, हामी चाहिँ सानोतिनो मान्छे अब पूजासुजा लाएर गर्नु पर्ला भन्दा भएन। उनीहरूको माग फेरि धेरै थियो, 7वटी दिदीबहिनी, 7वटा ज्वाइँ, तिनीहरूलाई यहाँ सिरपेस कि के हो यो चिन्दिनँ म त, आफूले पनि लगाइएको छैन। त्यस्ता त्यस्ता माग छोरीलाई बारम्बार त्यो ससुराले बारम्बार भन्ने, अनि तिमीहरूको माग धेरै छ ठिकै छ भन्यो। अनि मैले गर्न चाहिँ गर्छु, तिमीहरूको 2जना छोरी सासु ससुरालाई चाहिँ म सकेको ल्याउँछु, नसकेको त ल्याउँदिनँ, म अरूलाई चाहिँ केही पनि गर्दिनँ छोरी भने। अनि होइन मम्मी गर्नु चाहिँ पऱ्यो भने। अनि छोरो नाति 6 महिनाको भयो, 6 महिनामा चाहिँ अब जान पऱ्यो, गर्नु पऱ्यो, ऊ चाहिँ गर्नु पऱ्यो भनेर औँठी बनाई एउटा, तिलारी बनाई, 6 आनाको तिलारी ठुलै बना भने छोरीले 6 आनाको तिलारी बनाई। अनि बनाएपछि के भयो भने ज्वाइँ बाहिर गएको थिएँ, गएपछि त्यो बेला आए चैतको 2 गते ज्वाइँ आए, चैतको 3 गते बच्चाको पास्नी।
अनि यो सबै कुराहरू ज्वाइँलाई थाहा थियो कि थाहा थिएन? जस्तो अब यत्रो टर्चरहरू भइरहेको थियो नि त घरमा, ज्वाइँ पनि मिलेर गरेको?
यो टर्चर तिनीहरू सबै मिलेर दिने हो, यो सबैले मिल्ने, तर छोरीले त्यहाँ चाहिँ सकेसम्म मिल्ने नै, आमाले दिएको घर बाबाले गाली गर्नुहुन्छ भनेर सबै कुरा छोपी त्यसले। अनि मैले भनी जान पर्ने भयो भनेर सबै हामी तयार भयौँ। निम्त आएपछि ज्वाइँ आएपछि निम्त गर्नुहुन्छ भनेर हामी चाहिँ त्यही भनेर बस्यौँ। भरे उसको सुर्केस त हामीले, सुर्केस त हाम्रो नि छ, तर उसले देखाउनलाई पठायो सुर्केस यता। मेरो छोरो एयरपोर्ट गएर सुर्केस ल्यायो, भिनाजु खै भनेको आउँछु रे दिउँसो भने सुर्केस चाहिँ यहाँ पठाएर उसको दिदी भाइ चाहिँ अर्कै गाडीमा गए। हामी गएनौँ, म चाहिँ गइनँ, मेरो जेठी छोरी अनि फोटो खिच्ने ऊ क्यामेरा लिएर आइज भनेको थियो, साथी 2जना, 4जना बच्चा एउटा छोरी, 5जना गए ट्याक्सी रिजर्भ गरेर। गएपछि भिनाजुलाई अगाडि ठाउँ राखेको थियो, त्यो सिट खाली नै गयो उहीँसम्म। गएपछि के भयो भने त्यो पास्नीको दिन हामीलाई निम्त गरेन, हामी गएनौँ। अब त्यहाँ जाने कुरा नि भएन उनीहरूले निम्त नगरेपछि। अनि गएपछि 12 बजी राति हाम्रा छोराछोरी पुगे। त्यो घरमा कस्तो व्यवहार भयो अरे भने छोरीले खाना पकाएर राखेको रहेछ, उसको दिदीको खटन, त्यो भावना ढकालको खटन, त्यो फोक्सो भोलिको लागिलाई काटेको खसीको फोक्सो, त्यो नचाहिने जति बोसोको झोल बनाएर राखिरहेछ छोरीले। अनि कस्तो नुन लाएर हिँड्छ दिदी भने अरे त्यो छोरी ऊ भाइले। त्यसो भन्दा के भने भयो नकराउ नकराउ, कस्तो बोसै बोसो पकाएको दिदी, नपकाएको भए पनि भइहाल्थ्यो नि, हामीले खाएर पनि आएको थियौँ, खाऊ खाऊ भने कस्तो पकाएको के पकाएको यस्तो भात पनि गिलो न गिलो भने भयो नकराउनु दिदीहरूले कराउनुहुन्छ नकराउ भने। अनि के भने के भने दिदी तपाईँले भनेर नकराउ नकराउ भने।
डराउने डराउने
त्यहाँ अनि गएको त्यो भाइहरूलाई सुत्ने ओछ्यान पनि भएन, त्यहाँ ती पाहुना गएको कुकुर गए जस्तो भएको थियो त्यो दिन। अनि ऊ जहाँ सुत्ने कोठा थियो त्यहाँ गएर ती भाइहरूलाई भुइँमा कता कता अटिन्छ, 5जना गयो नि त, एउटा खाटमा त अटिँदैन, भुइँमा ओछ्यान सोछ्यान लाएर सुताइ। त्यहाँ खानापिना। अनि लास्टमा चाहिँ के भयो भने मेरो छोरीले चाहिँ त्यसको बच्चा थियो पेटमा यो सानी भनेपछि त्यो भात खान बसिरथी। अनि सबै भात खाइसक्यो भने अँ खाँदैछन् दिदी भने। अनि यो जुठो सुठो राख्ने होइन है यहाँ, जुठो सुठो राख्नु हुँदैन, केही पनि हुँदैन नि, त्यो भात खाइराखेको भातलाई बेसिनमा लगाएर गम्म घोप्टाइरे। अनि छोरी बहिनी कस्तो कस्तो व्यवहार यो, हाम्रो त पाहुना आएपछि त झगडा भएछ नि हाँसी खुसी हुन्छ, यहाँ त के गरेको यस्तो, म खाना खाइरहेको छु तेरो दिदीले त यस्तो गरे, के आएको रिस गरे हो कि के हो भने।
यस्तै हो दिदी, यस्तै हो, यस्तै हो, हातै जोड्ने, उसले जहिले हातै जोड्थी, यस्तै हो नभन्न चुप लाग्यो, सबै मिलाउँछु म भने। अनि छोरी ऊ बहिनी त यस्तो सहेर नबस है, यस्तो सहँदा सहँदै तेरो जिन्दगी जाला, यिनीहरूले त धेरै दमन गर्दो रहेछन् तँलाई भने। ल त्यो कुरा भयो। सबै तिमीले यो भोलिको पाहुनालाई सबै तरकारी केलाउनेदेखि तिमीले सबै गर्नुपर्छ, सब कुरा गरेर तयार गर्ने, 10 बजीदेखि मान्छे आउँछन् भनेपछि हस् दिदी भने। अनि सुतिन रे, त्यो सबै केलाई कुलाई त्यहाँ के के गर्नुपर्ने उसैले गर्थी। यहाँ पनि 50-60 जनालाई उसले खाना आफैले बनाउँथी। अनि गरेपछि भोलि पास्नीको कार्यक्रम हुन लाग्यो। त्यहाँबाट के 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 ल्याएछन् कसो ल्याएछन् तिनीहरूको आँखा तानातान बच्चालाई पठाएको थियो मैले। तर बच्चालाई औँठी भनी छोरीले 4वटा कचौरा भनी ऊ चाँदीका थाल पठाएँ, चम्चा, त्यो कचौरो, झर्काको थाल, 4वटा कचौरा, अनि औँठी हातमा लाउने ऊ त्यो बाला, ऊ त्यो खुट्टामा लाउने सबै पठाएँ मैले, पठाएँ। अनि त्यति गरेर नि आँखा तनक तनक हेरेर हेरिरहेको छ, फोटोमा पनि देखाएको छ त्यो। अनि त्यहाँ त कस्तो मम्मी के के दिने कसो दिने, मामाले के दिने हो, ऊ भावन ढकाल मामाले के दिने, त्यो आँखा तन्क तन्क हेर्ने। ल ठिकै भयो। अनि त्यहाँ दिउँसो गहना देखाएँ मेरो छोरीलाई, तर बिहेमा लाएर मेरो छोरीले गहना कहिले लाएको छैन, त्यो दिन देखाएँ। सुन देखाएको मेरो यो जेठीलाई देखाएको त्यो चाहिँ गहना लगाइदिएर एकछिन सबै एकछिन लाउने यो गहना, लु आऊ आऊ लाउने गहना लगाई छोरीले लाएर एकछिन लाए, नेक्लेस स्याक्लेस त्यो रानीहार सार झिकेर दिए लाए। तर त्यो दिउँसो कार्यक्रम हुन्जेल लाए, त्यहाँ पछाडि फेरि खोले, त्यो बच्चालाई दिएको चिज चोर्लान् भन्ने उनीहरूको एकदम तराई मेरो छोरीले समाउनु नहुने, जेठी छोरीले यस्तो के हो तेरो दिदीले त यस्तो यस्तो गर्छन् हामीलाई त, हामी त चोर्न आएको होइन नि, हामी त आफ्नो छोराको पास्नीमा तैँले गरेर मात्रै आएको, तर यहाँ त कस्तो चोर्लान् जत्तिकै आमाजु त चोर्लान् जत्तिकै गर्छ त, यता गए पनि समाछ, उता गए पनि समाछ, हामीले त केही गर्दैनौँ त, किनभने नगर न दिदी चुप्प लाएर बस, नकरौ नकरौ तिमी नकरौ, उनीहरू जे गर्छन् उनीहरू गर्छन् भने। अनि 4 बजेसम्म मान्छे आउने जाने भयो। अनि तल छोरीले लियो भने यस्तो बच्चा झड्कालेर लिने यस्तो उस्तो भन्ने। अनि त्यहीँभित्र झगडा भयो ज्वाइँले, तेरो दिदीले भन्न खोज्यो के, बहिनीले दिदीलाई मन परेन नि त, तेरो व्यवहार घरमा किन यस्तो व्यवहार गर्छन् हामीलाई त एकदम उ गर्छन् त, यिनीहरूले त चोर्लान् जत्तिकै गर्छन्, ज्वाइँ पनि त्यसै गर्छन्, किन यस्तो व्यवहार गर्छन् भन्दाखेरि हुन्देऊ दिदी यस्तै हो नकरौ भयो, भोलि म सबै मिलाउँछु भने। त्यतिकै यिनीहरू आए भोलिपल्ट, त्यतिकै भयो आए। आएपछि दिदी बहिनी यस्तो रहेछ मम्मी, कि मार्छन् त्यहाँ कि आफै मर्ने मार्छन् मेरो दिदी
कस्तो रोकिने दूर छोरी रोकी
कि दिदी चाहिँ
चाहिँ हजुर। अनि मर्चे बहिनी मर्चे हेर्नु, मार्छन् तिनीहरूले, जे गरी भए पनि मार्छन्, एकदम तरसमा राखेछ।
रोकी बेसमा रोकी
यो भावना ढकालले नै मार्छे मेरो बहिनी, स्योर मार्छे मम्मी, लु हेरिराख्नु होला के गर्ने भन्दाखेरि छोरी त्यति भनेपछि मैले फोन गरेँ, किन नआएको त सँगै दिदीहरूसँग? होइन ज्वाइँसँग आउँछु भने। तेरो घरमा त धेरै तनाव भयो अरे त, के हो पाहुनालाई ऊ गर्ने स्वागत गर्ने त्यही हो, तिमीहरूको घरको त्यो ठुलो बडाले उ गर्ने त्यही हो, खोले खाना दिने, राम्रोसित स्वागत गर्ने, जस्तो छ त्यस्तै खाना दिने, राम्रोसित सम्मान गर्ने, आउँदैन तेरो घरमा भने। मम्मी चुप लाग्नु न, सबैजना यहीँ छन्, भिनाजु दिदीहरू सबै यहीँ छन् भने। के डराउने, किन डराकी त, तँ तुरुन्तै आइज, तँलाई त यस्तो यस्तो भन्छन् भने। म सबै मिलाउँछु मम्मी, यो त्यस्तै हो क्या, दिदी आएपछि यो घरमा यस्तै हुन्छ, चुप्प लाग्नुहोस् तपाईँ, सब मिलाउँछु।
सबै आमाजूको चल्दो रहेछ त्यसमा, त्यो घरमा चाहिँ
त्यहाँ आमाले बस भने बस, उठ भने उठ। अहिले मार्नुको कारण पनि त्यसैको हो, त्यतिकै भयो ज्वाइँसँग आइ।
किन तपाईँको छोरीलाई मारे जस्तो लाग्छ तपाईँलाई? होइन, यिनी कुरा त धेरै कुरा त तपाईँको मिडियामा आइसक्यो होइन, अलिकति उसमा किन मारे जस्तो लाग्छ?
अब मार्ने त्यही मार्ने यही हो, उनीहरूलाई सम्पत्ति चाहिएको रहेछ, सम्पत्ति पनि दिन सकिएन, दिन खोज्दा पनि ऊ भयो, यस्तै लकडाउन भयो, त्योभन्दा पहिला नि त्यस्तै त हो नि, घर राखेर अर्कालाई पैसा दिएको थियो, यताउता गर्दा ऋणै ऋण भयो। छोरीले कतिचोटि भेटघाट चाहिँ गर्न पाए हुन्थ्यो, त्यस्तो त कतिचोटि भनी। अनि त्यो नसक्नाले गरेर नि मेरो छोरीको ज्यान गयो। त्यहाँ पछाडि यस्तो भयो, उता त्यो नानी लिएर फेरि आई छोरी यो पास्नी पछाडि, त्यहाँ फेरि झगडा भयो, एकदमै झगडा भयो, ठुलो झगडा भयो यहाँ।
अनि छरछिमेकीहरूले कहिले केही भन्नु भएन तपाईँहरू?
अनि
तपाईँ जानुहुन्थ्यो कि हुन्थेन कहिले पनि?
गएको। अनि त्यहाँ नजिकै एउटा छिमेकी थियो क्या, म उसँग बोल्दाखेरि दिदीलाई कति कराएको थिएँ क्या, तेरो बहिनी एक दिन आएर बोल्ने, तेरो बहिनी एक दिन आउनु पाएको छैन, यहाँ वरिपरि बोल्ने भनेर दिदीलाई कति कराउनु भएको थियो क्या।
त्यो छिमेकीले भनिदिन्छ भनेर चाहिँ बहिनीहरूलाई भनिदिन्छ भनेर बोल्न नदिएको।
हजुर, हामी चाहिँ सासूले माया गरेर लिन आउने बस स्टप पुऱ्याउनु भन्थ्यौँ, कारण अर्कै रहेछ क्या। अब अरूले कुरा भनिदिन्छ भनेर रहेछ क्या दिदीलाई।
अनि तपाईँ अब दिदी बहिनीमा त कुरा हुन्छ नि त होइन, आम त बाबुआमा।
म अलिकति अझै कुरा राख्नु बाँकी छ। त्यहाँ झगडा भयो, यहाँ आएपछि धापासी आउनु पर्थ्यो, उहाँबाट लगत्तै आएपछि धापासी नै आउँथे, आएपछि बच्चा छोडेर आउँथे। त्यहाँ हामीलाई नि रहर हुन्छ नि, आफ्नो सन्तान, मेरो सन्तान नि हो नि त त्यो, त्यसको रगत त मिसिया छ नि त्यहाँ। अनि किन बच्चा नलिआउँछेस् छोरी त, बच्चा लिएर आइज न, हामीलाई नि रहर छ, मेरो नातिलाई लिएर आइज, जस्तो छ त्यस्तै खान्छ, दुध खान्थ्यो त्यो बच्चाले, केही त खाँदैन थियो। बच्चा लिएर आई छोरीलाई मैले भनेपछि लिएर आई, सानमाहरूले नि अब सुत्केरी खुवाउनु पऱ्यो छोरीलाई, त्यस्ता कुरा गरी। अनि सुत्केरी खुवाउन आमामामा त्यहाँ त यति झगडा भयो कि यहाँबाट माइत आउने भन्ने लखर लखर कहाँ कहाँ हिँड्ने, सानम्या कहाँ गई, सानम्याले बोलाएर लिएर गयो ती, तर त्यहाँ पाकेको भात पनि नखाइकन आई, त्यति डर त्यो आमाजुको। अनि ल छोरी तेरो त घर यस्तो रहेछ, के गर्ने भन्दाखेरि होइन म जान्छु, दिदीले कराउँछन्, एकछिन कराउँछन्, हुँदिन हुँदिन म जान्छु भने ल ल यस्तै गर छोरी, तेरो ज्यान चाहिँ खतरामै छ है, तँ अलिक विचार गर, धेरै नछोप त, कस्तो काथर बनेको, बोल्नु चाहिँ पर्छ भने होइन मिल्छ यो कुरा, छोडिदिनु छोडिदिनु भने मिलाउँछु मिलाउँछु भन्छस्, पछि तँलाई मारेर फाल्ला नि, अलिक विचार गर, बोल अलि बोल्ने गर भन्दा मिलाउँछु भन्दा भन्दै त्यहाँ अनि यहीँ झगडा भयो। त्यो माग्न आउनेलाई हामीले जिम्मा लाएर पठायौँ, के हो तपाईँ आउनुहोस्, यो छोरी यस्तो यस्तो भएको छ, यो भावनाले धेरै थर्काउँछ, तपाईँहरू आउनुहोस्, कुरा गरेर मात्रै पठाउँछु नत्र पठाउँदिनँ म छोरी भन्दा त्यही सूर्य आएर म सब कुरा मिलाउँछु भनेर त्यतिखेर नि झगडा परेर लिएर गए। त्यति भयो, ल ठिकै छ भन्यो, पठाइयो। त्यो पछाडि सबै कुरा होला राम्रो हुन्छ भनी छोरीले नि, म गरी खान्छु मम्मी, त्यही जति जे गरे पनि नन्दा आमाजु त हो, मिल्छ भनी। अब मैले पनि सासु ससुराको लागि चाहिँ मैले नि भन्थेँ क्या, सासु ससुरा भनेको रिझाएर खाऊ छोरी, देवर जेठाजु छैनन्, रिझाएर खाऊ, तर नसक्ने भए चाहिँ त्यस्तो नगर है छोरी भन्दा होइन सकेसम्म मिलाउँछु भनी। ल मिलाउँछेस् भने मिला नि त भन्दा मैले यति गयो। पोहोर भदौमा छोरी यहाँ आएकी पनि थिए। अब त्यहाँ त्यति हुँदा पनि त्यसले केही कुरा नगरे नि, त्यो ससुराले जे पाए त्यही गर्यो भनेपछि मैले छोरीलाई ल छोरी फोन गर भनेपछि यिनीहरूले फोन गरे, यिनीहरूले नि हामीलाई भन्दैन थिए यस्तो यस्तो भयो अरे दिदीलाई भनेपछि ल दिदीलाई बोलाउनु।
सबैभन्दा सुरुमा तपाईँसँग कुरा भएको त्यो विषयमा के के भन्नुहुन्थ्यो दिदीले?
दिदीले के भन्नुहुन्थ्यो भन्दा उसले मलाई तिमीसँग एउटा कुरा गर्नु छ भनेको थियो क्या। अनि मैले अँ भन न भने, अनि कस्तो कस्तो अर्कै कुरा छ भने क्या। अनि भन न के हो भने, अनि उसले के भन्यो भने मलाई पापाले बडीमा छोएको जस्तो लाग्छ भन्यो क्या। मैले अनि अगाडि चाहिँ दिदी कहिलेकाहीँ मान्छेले इन्टेन्सनल्ली नछुँदा नि छोएको जस्तो लाग्छ भने क्या। अनि उसले के भन्यो भने त्यसपछि नानी एकचोटि होइन दुईचोटि होइन धेरैचोटि भइसक्यो भने क्या। अनि पछि मैले दादालाई भनेँ होइन, अनि दादाले एउटा भिडियो खिच्न ट्राई गर न भन्यो क्या। मैले अनि दिदीलाई त्यही भनेँ क्या, एउटा भिडियो बनाउन ट्राई गर नि त, किनभने मैले त पत्याइनँ अगाडि, अरूले नि पत्याउँदैन नत्र भने मात्र भने। अनि पछि भेनाजुलाई भनेको थियो अगाडि होइन। अनि अगाडि भेनाजुले झगडा नि गरेको घरमा होइन, बुहारीलाई छुने लाज नभएको भनेर। पछि के भयो, भावना दिदीले सासूले सबैले प्रेसर दिएपछि उनीहरूले मिलेर डिप्रेसन पिल दिन थालेछ क्या दिदीलाई, डक्टरलाई नदेखाइकन।
उहाँले नभनेर डिप्रेसनको औषधि खानुहुन्थ्यो उहाँले? ए
हजुर, अनि खुवाउने
खाने होइन खुवाउने गरे रहेछ जबरजस्ती।
उहाँहरूले चाहिँ खुवाउने जबरजस्ती।
इन्डिभिजुअली नखाएसम्म छोड्दै नछोड्ने क्या उहाँहरूले
अनि त्यो कुरा चाहिँ दिदीले यहाँ भन्नुभएको थियो कि थिएन?
भन्नुभएको थियो। अनि त्यो भएपछि त्यो जुन हेरेसमेन्टको भिडियो उसले पठायो नि, त्यसपछि मैले देखाएँ दाइलाई। अनि दाइले मैले अनि चितवनमा भएको साथीलाई कल गरेँ होइन। अनि उसलाई गाडी पठाउनलाई लकडाउन थियो, उसँग कार्ड थियो क्या। अनि पठाएँ, तिनचोटि पठाएँ, तिनचोटि नै आएन क्या दिदी। ढोकासम्म पुगेपछि ढोका बन्द गरिदिने रहेछ क्या उनीहरूले। अनि उसले चाहिँ बहाना बनाउँथ्यो, छोरा बिरामी भयो त्यस्तो त्यस्तो भन्थ्यो क्या। अनि पछि बाबाको साथी हुनुहुन्छ यहाँ, उहाँको गाडीमा पछि पुलचोकमा भेनाजुले ल्याइदिएपछि आएको। त्यही दिन ल्याउने दिन पनि झगडा पऱ्यो क्या, ड्राइभर एक्लै थियो, अनि एउटा इन्डियन मान्छे अनि ऊ मात्र थियो क्या। अनि गाडीमा केटासँग जाने के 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 भनेर त्यतिखेर झगडा भएको थियो। अनि राति अराउन्ड 2-3 बजे आइपुगेँ दिदी यहाँ। अनि 3 महिना यहीँ बस्या। उनीहरूले त्योभन्दा अगाडिदेखि डिप्रेसनको औषधि खुवाउँथ्यो होइन। यहाँ 3 महिना राख्दा एउटा सिटामोलको ट्याब्लेट पनि खुवाएको थिएन होइन। कति खुसी थियो क्या यहाँ आउँदा, अब जान्न भनेर बसेको थियो। अनि दुबईको भिजा टिकट सबै भइसकेको थियो क्या यहाँ आउँदा। अनि पछि जाने दिनभन्दा 5 दिन अगाडि कल गरेर घरको कुरा घरमै मिलाउनु पर्छ, भिडियो उनीहरू सबैले हेरिसकेको छ होइन त्यतिखेरै। अहिले कसैलाई थाहा छैन भन्नुहुन्छ है, कति लाज ऊ गरेर क्या अझै। अनि त्यो भिडियो उहाँहरूले हेरिसक्नु भएको थियो। अनि भिजा टिकट आइसकेको थियो। अनि त्यहाँ भोज ढकाल भावना ढकालको बुढाले कल गरेर के भन्नुभयो भने घरको कुरा घरमै मिलाउनु पर्छ, तिमी यदि बस्न सक्दैनौ भने म डिभोर्स गराइदिन्छु, तिम्रो छोरा पनि दिन्छु। मेरो दिदीलाई छोरा समेत ल्याउन दिएको थिएन क्या तिनीहरूले। 3 महिना साम्यक आमा बिना बस्या हो क्या उहाँ होइन। त्यति बेरसम्म त बिर्सेन, अहिले उसले आमाको नाम बिर्सिसक्यो अरे क्या। 2 महिना भएको छैन नाम बिर्सिन्छ बरु। अनि त्यतिखेर त्यस्तो भएर अनि पछि साम्यकले कल गरे क्या यहाँ भिडियो कल, राति 5 दिन बाँकी हुँदा बाहिर जाने। अनि के भन्यो भने मम्मी तिमीलाई मेरो माया लाग्दैन, सबी भन्छ क्या उसले, सबी साम्यक हाउस नआउने, तिमी के उतै बस्ने, सजनी हाउस बस्ने भन्छ क्या। मामा घर भन्दैन क्या उसले, अहिले चाहिँ भन्छ, त्यतिखेर भन्दैन थियो। अनि त्यस्तो भनेपछि दिदीले राति नै दाइलाई टिकट काट्न लाएर भोलि बिहान गयो क्या ऊ। अनि गएपछि पनि मम्मीहरूलाई झुट बोलेछ क्या भेनाजु एयरपोर्टमा लिन आयो भनेर। तर ऊ एक्लै म्याजिक चढेर घर गएको थियो क्या त्यो दिन पनि। मलाई दिउँसो म्यासेज गरेको थियो, मम्मीलाई चाहिँ अँ भेनाजु लिन आउनुभयो भन्नुभएछ क्या दिदीले। अनि त्यसपछि पनि अब मेरो एक्जाम कुरिरहेको थियो क्या उसले, मेरो फाइनल एक्जाम कुरेपछि दुईजनै दुबई जाने, साम्यको नि पासपोर्ट बनाइसकेको छ लिएर जाने भन्ने कुरा थियो होइन। अनि 1 गते जुन 1 गते कुरा हुँदा पनि उसको र मेरो बिच चाहिँ उसले के भनेको थियो भने नानी 5000 पठाइदेऊ, मैले लुगा अर्डर गरेको छु भनेको थियो क्या। अनि मैले हुन्छ म दादालाई भनिदिन्छु, मसँग अहिले पैसा छैन भनेको थिएँ मैले। अनि अर्को 2 गते कुरा गर्दा पनि नानी तिम्रो एक्जाम सक्यो, पासपोर्ट बनाऊ चाँडो चाँडो, तिम्रो म बाहिर जानुपर्छ, साम्यकलाई लिएर जानुपर्छ भन्ने यस्तो कुरा भएको थियो होइन। 3 गते एनिभर्सरी थियो, 4 गते दिदीको डेथ भएको क्या। यदि मर्नु नै थियो भने लुगाको कुरा किन गर्थ्यो होइन। डिप्रेसनै भएको मान्छे हो भने फ्युचरको कुरा गर्छ त कसैले, त्यो पनि मेजर डिप्रेसन भन्ने छ होइन। अनि त्यहाँ मैले हिजो इन्टरभ्यू हेर्दा त्यहाँ कुरा पनि हेरेँ क्या, त्यो प्रेसक्रिप्सनमा हस्पिटलाइजेसन भनेर थियो क्या प्लान होइन। अनि त्यो डक्टरले के भन्नुभयो भने पेसेन्टले चाहिँ म बस्दिनँ हस्पिटल भनेपछि हस्पिटल नराखे अरे क्या। डिप्रेसन भएको पेसेन्टले भने मान्दिने त त्यत्तिकै होइन।
कुन हस्पिटलको डक्टरले त्यो भनेको?
सिएमसी हस्पिटलको हजुर, त्यहाँनिर उहाँले त्यसो भन्नुभयो क्या, हस्पिटलाइजेसन निडेड भनेर लेखेको थियो होइन।
चितवनकै।
अनि सोध्नुभयो क्या, एकजना रिपोर्टरै हुनुहुन्थ्यो, उहाँले सोध्नुभयो क्या हस्पिटलाइजेसन निडेड हुँदा हुँदै किन राख्नु भएन त भन्दाखेरि उहाँ के अरे जुन पेसेन्ट हुनुहुन्थ्यो उहाँले नै हस्पिटल बस्दिनँ भन्नु पऱ्यो। ऊ त डिप्रेसनमा मान्छे हो नि त होइन, किन उसले भने मान्ने त होइन, भएको थियो नै भने। तर डिप्रेसन भएको हुँदै होइन क्या, छिमेकीबाटै थाहा हुन्छ क्या।
अनि अहिले छिमेकीहरू बोल्नुहुन्छ त?
अहिले त बोल्नु भएको छैन, अब बोल्नुहुन्छ होला नि, यति मैले कोसिस गरिरहेको छु होइन। अब उहाँहरूलाई नि अब सिम्प्याथी हुन्छ नि त मान्छेको।
त्यसको कुरा नगरौँ, छिमेकीको कुरा नगरौँ। ठिकै छ, तिम्रो कुरा त्यो सक्यो, मेरो कुरा दियो नि, हामीलाई पनि अलिकति त्यहाँ उक्लिन जानु छ। म सुरुदेखि कुरा गरौँ। म यहाँबाट मेरो फ्यामिलीमा पनि थाहा थिएन, म कहीँ हिँड्नु पऱ्यो भने म आइतबार, सोमबार, बिहिबार, यो शुक्रबार कहिल्यै भन्दिनँ। विदेश जाँदाखेरि पनि मैले यो फ्यामिलीमा 3-4 महिनासम्म थाहा नै नभएको। सुट्ट मैले पासपोर्ट एप्लाई गरेको थिएँ, मसँग पैसा पनि थिएन, 2000 एक पैसा पनि थिएन। किनभने जरी पहिला त्यो चुनावको बेलामा त्यो अलिअलि दारूसारू खाएको थियो, पुलिसले समातिदियो त्यहाँ जरिवाना, त्यो लाइसेन्स लिएको थियो। लाइसेन्स लिन गएको 12 बजे गएको, 4 बजीसम्म लगाइदियो। लाइसेन्स लिँदा लिँदै मलाई चाहिँ उहाँबाट मेनबाट फोन आयो। फोन आएपछि म त्यहाँ गएँ, मसँग पैसा छैन के छैन, टिकट सिकट पासपोर्ट सबै फ्याँकिदियो। तब गए जानुहोस् नभए मलाई पैसा छैन, तपाईँ जानुहोस् भनेर। फेरि यहाँ घरमा फ्यामिलीमा नभनिकन 2000 रुपियाँ 3000 रुपियाँ भिरकुटिया साबाट मारेर लाखे लगेर म विदेश गएँ। कहीँ यहाँ थाहा छैन, कसैलाई थाहा छैन।
तपाईँ विदेश गएको भन्नु
विदेश थाहा छैन, मसँग पैसा पनि थिएन, जुम्मा 3000 रुपियाँले म विदेश गएको हुँ। मेरो साथीहरूले त्यति विश्वास गर्थ्यो कि सबैले। गएँ, गएपछि 3 महिनासम्म काम भएन, काम नभए त्यतै बसेँ। 1 महिना काम गरेको थिएँ, जुम्मा मसँग चाहिँ 15,000 रुपियाँ थियो।
अनि नानीले फोन गरेँ कि अब सुरुको कुरा गर्नु पर्थ्यो, नानीले फोन गरेपछि पैसा पठाइदिनु 50,000 भने, मसँग पैसा छैन बाबा, भर्खर काममा लागेको छु, त्यो मसँग 15,000 छ, त्यो पनि मलाई चाहिन्छ भने। होइन 50,000 पठाइदिनु रे, अनि यहाँ बिहा गर्ने रे बहिनीको भने। ठुलीले फोन गरेँ। अनि ठुलीले फोन गरेपछि कस्तो कहाँ बिहा गर्ने, कस्तो बिहा गर्ने, अहिले बिहा गर्ने म त यतातिर छु विदेशतिर, बिहा गर्ने कुरा हुँदैन भनेपछि त्यसो बहिनीसँग कुरा गर्नु भन्यो भने बाबा भने हेलो भने मैले। अनि म त बिहा गर्न लागेँ नि भने। अनि किन बिहा गर्ने छोरी, म यहाँ छु, बाउ यता हुँदा हुँदै कन्यादान दिनुपर्छ मैले, यत्रो हुर्काएँ बढाएँ पढाएँ भनेर म त्यहाँ रोएँ, धेरै बेर रोएँ म, झन्डै 15-20 मिनट रोएँ। रोएर पनि कुरा गर्दाखेरि पनि नानीले मानेन। अनि म त्यतिकै फोन राखिदिएँ। राखेपछि फेरि पछि फोन भएपछि मैले के भने अब यसो सोचेँ क्या, सोचेपछि अब मैले नदेखेँ छोरी, म यहाँ नभएको बेलामा भागिदिएँ भने केही गरिदिएँ भनेदेखि मलाई त अप्ठ्यारो नि, इज्जत पनि जान्छ भनेर मैले चाहिँ अब तेरो विचार गर, पैसा त मसँग छैन भने। अनि त्यहाँबाट बेलुका साथीहरू कोठामा गएँ, त्यति विश्वास गर्ने विदेशका साथी पनि त्यति विश्वास गरेँ कि यहाँबाट त्यसरी गएको ऋण तिरेको थिएन। अनि त्यति विश्वास गरेँ, मलाई 2 लाख रुपियाँ चाहियो अहिले यहाँ हालिदियो, उता पनि अब 10-12 लाख 8-10 लाख रुपियाँ उता होला। अब बिहा जस्तो कुरामा मेरो ठुलो छोरी बिहा गर्दाखेरि 600 जनालाई खुवाएको थिएँ बसेर, दाजु साजु टन्नै दिएको थिएँ, म आफैले गराएको, यहीँ घरमै गराएको जग्गामा थिएँ। अब त्यहाँ त्यही भएर अब हाम्रो चाहिँ एउटा सानो पूजा लाग्यो भने 100 जना जतिभन्दा कमी नबोलाउने 100 जना हुन्छ यो घरमा। हामी जस्तै गरिब जे भए पनि साथीहरू कति दिएछ साथी, हिजो कसैलाई नबोला आफै आयो यहाँ मिडियामा आएर कुरा गरेँ। अब त्यो लाज हुन्छ हाम्रो त, यहाँ वरिपरि पाहुनालाई नै अब छोरीको भनेर भन्दैनन्, भण्डारीको भन्छन्, आउँछन्। अनि त्यो हुन्छ भनेर चाहिँ मैले साथीलाई भनेँ। अनि त्यहाँबाट हुन्छ ल अब छोरीसँग कुरा गर्ने क्या मैले, अब ऊ बिहा गर्छु मन अरू मन परेको छ त छोरी मन परेको छ भने ल तेरो विचार गर भने बाहिर गएर कुरा नि भनेपछि ल हुन्छ भने मैले पछि साथीलाई मैले फेरि त्यो सिंहमतमा भनेको म पहिला गएको आएको पनि थिइनँ बजारतिर, पुलिससँग जाने सायद 2 लाख रुपियाँ हालिदियो त्यो भने मेरो धने साथी त्यसलाई हाल्न पठाइदिएँ, त्यस्तै भयो। अनि पछि म यहाँ आएँ, आएपछि छोरी बिहा गरिसकेपछि पछि यहाँ आइसकेपछि विदेश गएँ, म आएपछि नै गएको हो। गएँ 3 महिना त्यो घुम्न भनेर गएको हुन्, वास्तवमा चाहिँ पहिला जाँदाखेरि घुम्न भनेर गएको हुन्, जाँदाखेरि अनिखेर गएँ, फेरि त्यहाँबाट ऊ भएछ 3 महिना पछि भएपछि अनि त्यहाँबाट नानीको भिसा सकिएछ, सकेपछि नानी फेरि आए, भिसा सकिएछ फेरि, अनि फेरि नानी आए, नानी आइसकेपछि अब चाहिँ अब उताको जाने मान्छे रहरै गरी विदेश जाने मान्छे ठिकै छ, बुढो नि उतै आफ्नो बुढासँग बस्दा झनै राम्रो भन्ने सोचेँ।
भयो अब।
त्यहाँबाट फेरि आएँ, आएपछि फेरि गएँ, फेरि गएपछि तपाईँको झन्डै त्यो काम पाइनँ कि त्यतिखेर, काम आफैले खोजे, उसले खोजेर लगाएको होइन, गएपछि आफैले इन्टरभ्यू दिएँ, काम खोजेँ सबै त्यो उसमा गरेपछि उसले भएपछि एक दिन बाँकी छ भोलि आज ऊ भएन भने भोलिपल्ट फेरि अर्को देश गएर फेरि आउँदो रहेछ नि त्यहाँ काम गर्नलाई, अर्को देशको टिकट काटेर एक रात अन्त बसेर फेरि आएर भोलिपल्ट काम गरेँ। त्यो पनि अब हामीले त विदेश गयो भने थाहा छैन, अब सानै काममा गयो भने अब हुन्छ नि त, विश्वास सकेपछि कतै न कतै केही गर्नुपर्ने हुन्छ। काम गरिसकेपछि अनि त्यस्तै अब मासु पसलमा गरेपछि केमा गरेँ त्यो के के भयो त्यो मलाई त्यो कुरा थाहा भएन। पछाडि अर्को चाहिँ काममा फेरि त्यो कामबाट यिनीहरूले निकाल्दैछ, निकालेपछि जहिले पनि त्यो टुरिस्ट घुमाउने रहेछ कि उसले, पैसा पनि राम्रै थियो, टुरिस्ट घुमाउने, त्यो कहाँ कहाँ घुमाउने, नाला साला के के देखाउने यो रहेछ कि। अनि नानी तँ त घाममा यस्तो टोपी सेतो टोपी लागिछस् अनि यस्तो घाममा हिँडेछस्, के हिँड्छ बगर बगर हिँड्छस् के हो तेरो भने, होइन मेरो टुरिस्ट घुमाउने भने थियो, अनि त्यो टुरिस्टहरू पनि बोल्थ्यो कि उनीहरू साथीहरू रहेछ। अनि त्यस्तै भयो। अनि त्यहाँ धेरै दिन पछाडि फेरि मैले फोन गरेँ कि, मैले होइन नानीले फोन गरेँ, किचनबाट काटेर फोन गर्दैछ, अनि गरेपछि लुगा त्यही छ। अनि फेरि पछि फेरि ड्युटीबाट फोन गर्छ, जहिले लुगा त्यही देख्छु महिनामा, जति महिना गयो पनि त्यो 2-3 महिना भएपछि लुगा, ए नानी तेरो युनिफर्म त कम्तीमा चेन्ज हुन्छ नि, के हो तर किचनमा पनि लुगा छैन, एउटा लुगा छ त्यहाँनिर, एउटा लुगा किन्न सकिन्छ भने म पैसा पठाइदिन्छु नानी एउटा भने होइन बाबा यस्तै हो, मलाई त्यो अलिकति हलुका गर्मी छ, हलुका यही लुगा लाउँछ, चेन्ज गरेर लगा नि त, कम्ती विदेश गएपछि मान्छेले यहाँबाट फुलमाला लाएर जान्छ, उहाँ गएर भारी बोक्छन् त पनि कत्रो रिल्याक्स गर्छन्, तेरो के हो त यत्रो पढालेखा मान्छे पढाएको त छु त मैले भने, होइन बाबा त्यस्तो कुरा टेन्सन लिनु के होइन, मलाई नै इच्छा त्यही लाग्यो त्यही गरेँ भने भइहाल्यो त्यस्तै भनेर लुकाइराखेको छ। अनि लुकाइराखेको छ, त्यस्तो कुराहरू भयो।
कहिले थाहा पाउनुभयो छोरीलाई यस्तो भइरहेछ भन्ने कुरा?
होइन नानीले सबै मलाई थाहा छैन, लुकाइरहेको छ, मलाई यो मरेपछि सबै कुरा थाहा भयो, त्योभन्दा पहिला मलाई थाहा भएको छ भने मैले चाहिँ मलाई छैन, मलाई थाहा छैन।
के घरमा पनि कसैले तपाईँलाई केही पनि भन्नु भएन? त्यो भिडियोहरू पनि उहाँ मरिसकेपछि बल्ल तपाईँलाई थाहा भयो?
पछि यो होइन बिचमा त्यो भिडियो चाहिँ के अरे आएको थियो, आएपछि मैले चाहिँ के भन्यो भने त्यो म भन्दैछु। अनि त्यो भएपछि चाहिँ नानी यहाँ आई, यहाँ आएपछि सुत्केरी भई, सुत्केरी भएपछि त्यो कुरा म त्यति वास्ता नै भन्दै बिहानदेखि बेलुकासम्म, किनभने घरको कुराहरू अहिलेसम्म म एउटा कपडा पनि मैले किन्दिनँ कि बुढीले कि छोराले कसैले किनिदिन्छ, घरमा कसलाई दिने, तपाईँलाई कसरी दिनुपर्ने पैसा दिने, सरसाटो गर्ने लिने दिने उसको हो। मेरो काम छ भने कमाएर ल्याएर फ्याँकिदिने हो, छैन भने भात खाने हिँड्ने, त्यो बिहान हिँड्थेँ बेलुका आउँथेँ म, खास सानोतिनो काम गर्ने मान्छे हो, ऊ जागिर सागिर केही होइन। अनि त्यस्तो भइसकेपछि नानी यहाँ आएपछि हलुका मैले थाहा पाएँ कि नानी किन तिमी त जान्नु छोरी के भनेपछि होइन जाने बा भनेपछि मेरो कसले यसैले भने मलाई छोरीले भनेको थियो त्यो घरमा त अलिकति उ रहेछ, अब यसलाई त माग्ने मान्छेले उ गर्यो झुक्याएर मागिदियो भने तिमीले सबैजना राखिदिएमा भने एक्लै हो। मलाई चाहिँ एकदम प्रेस गरेँ, एक्लै नै मैले दिएको। त्यहाँ भाइ थियो, उता सालो थियो, यतापट्टि सानो बाउ थियो, यतापट्टि भण्डारी दाई थियो। भण्डारी दाई चाहिँ ठुलो बाउ भन्छ हामी उसलाई चाहिँ, अब दाजुभाइ नै हो, सरस्वती बुढा भन्छन्। अनि थियो किन भने होइन उनीहरूले कोही पर्दैन, म तपाईँ हामी भए पुग्छ, मलाई चाहिँ दुईटी छोरी चाहिँ तिनटी बनाउने हो, सम्पत्ति केही चाहिँदैन, यस्तै यस्तै भने मैले गरिनँ, यता त्यता भन्ने कुराहरू गरेँ। त्यसो गरेर दिनुहुन्थ्यो। एउटा कुखुराको चल्लो एउटा कुखुरो किन्दा एउटा भन्दाखेरि एक पाथी मकै गाउँमा बेच्दाखेरि त बुढासँग सल्लाह गरेर हुन्छ, छोरासँग सल्लाह, यत्रो छोरी दिँदा सल्लाह गर्नुपर्ने, उसँग मलाई टाकाटुका नि भयो। अब भइसक्यो दिइहालेँ। अब यो दिएछ। अब को आएको थियो माग्नु त सूर्य आएको थियो। सूर्यलाई फोन गरेर बोलाएँ, आयो ऊ आयो, त्यहाँ बस्यो, त्यहाँ ऊ बसेको छ। सूर्य बुढी पनि आएको, बुढी पनि आएको छैन कि त्यहाँ सूर्य मात्रै आएछ। अनि छोरी बोलाएँ, के हो नानी यथार्थ कुरा भन्नु त होइन, उहाँ दादा हो कि के भन्थ्यो उसले, दादाले चाहिँ सूर्यलाई दादा भन्छ के अरे त्यसले, उहाँले के गरे होइन, तर उहाँलाई पनि यस्तो गर्छन्, उहाँलाई पनि नभन्नु। अनि माग्न आएको तपाईँ माग्न आउनुभयो, तपाईँको काका पर्ने हो कि तपाईँको सालो पर्छ कि तपाईँको मामा पर्छ कि को पर्छ, खानदान के छ, तपाईँको घर कति टाढा हो, के भनेर माग्नुभयो र अहिले छोरीलाई चाहिँ यस्तो छ त अहिले टचर चर्चर जस्तो सुन्छु म, छोरी माइत जान्न के अरे घर जान्न माइतै बस्छे, राखिराख्ने जात होइन, छोरी सम्पत्तिले छोरी बस्दा रहन्छ, यो कुरो सबैलाई थाहा छ। राजाको पनि तपाईँ छोरी बिहा नै गरे हुन्छ, त्यत्रो अथाह सम्पत्ति संसारै उसैको, त्यस्तो कुरा होइन। घरमा सानोतिनो टक्कटुक्क झगडा हुन्छ सबै, अब त्यो टेन्सन नलग, म मिलाइहाल्छु, मैले मागेँ, मैले बुवा त्यस्तो टेन्सन नलिनु भने। त्यसो भए भोलि छोरी घर जान्छ, ओ घर जाने भन्ने तयारी पनि छ, ल जान्छ, ल ठिकै छ भनेर पठाइदिएँ। गइसकेपछि अब त्यो कुरा त्यस्तै भयो। मलाई त्यो गाजङ गुजुङ कुनै पनि केही आएन, नआएपछि आफ्नो काममा हेर्नुहोस्, आफ्नो गर्दैछु। अनि त्यो झगडा भन्ने पनि थाहा छैन, केही पनि थाहा छैन। अनि बिचमा अनि एकैचोटि नातिको के अरे त्यो पास्नी भन्ने कुराहरू सुनेँ मैले, उसैको मुखबाट सुने, फेरि पास्नी भनेर भन्ने कुरा भयो। अनि ए पास्नीमा अब यहाँ हामीले कार्य म यहाँ अब यो पूजासुजा लाउनु पर्यो घरमा, तिमी बोलाउनु पर्ला अनि गर्नु पर्ला पास्नीमा। ए त्यसो उतै गएर गरौँ त, कार्यमा गर्नुपर्छ, के बनायो त केही बनाऊ है, जानुपर्छ, कि नगएर भएन। अब ढोकबेडा गर्नु पाएको थिएँ, हामी त्यहाँ गएर बस्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो, अब हामी जान पाएनौँ। छोरीकामा अब बस्ने ठाउँ छैन, यहाँबाट छोरी भेट्न गयो अनि पाखा जङ्गलमा बसेर छोरी भेट्दा पनि राम्रो भएन मलाई, बस्ने कहाँ त, ल जाउँ भनेर अहिले खोइ के बनायो त्यो पनि थाहा छैन। सुन सुन के बनाएँ, ल अलिकति तयारी गरेर सबैजनाले यसरी माग्छ कसरी होइन, त्यतिखेर गएर उनीहरूलाई पछि दिउँला, घर बेच्ने कुरा भने छोरी पनि दिनु, पढाउनु बढाउनु हुर्काउनु, फेरि आफ्नो छोरी चाहिँ आफ्नो काखै रित्तो पारेर उसलाई दिनु। अब घर बेचेर सम्पत्ति नै उ गरेर भोलि उनीहरू आएर बस्ने ठाउँ कहाँ त, बस्ने खाने ठाउँ त चाहियो त, घर बेच्ने भोलि मेरो छोरी कहाँ आउने, ज्वाइँ आएर कहाँ भने, बिस्तारै हेरौँला अहिले जाउँ भनेर भने। त्यत्तिकै हो, त्यो ज्वाइँ आएको पनि थाहा छैन, सुटकेस ल्याएको पनि थाहा छैन, केही पनि थाहा छैन। अनि के भयो भने उहाँ बोलाइदिएनन् उहाँबाट। अब घर यस्तो कुरा गर्दैन थियो कि यिनीहरूले मलाई कुनै कुरा पनि, म फेरि अर्कै किसिमको म त्यो सुनेपछि त्यो मान्छेलाई त्यो के गर्नुपर्ने हो गर्नैपर्छ मैले। अनि मलाई त्यो भन्यो त्यो कडा रिस भएर हो कि कडा रिस भनेर कसैसँग झगडा गरेको छैन।
तपाईँले श्रीमानसँग सल्लाह गर्नु भएन आमा?
सल्लाह चाहिँ यस्तो हुन्थ्यो, अब हाम्रो सल्लाह भनेको लिनदिन आफैले गरिन्थ्यो। अब छोरीले यस्तो गर्छ भन्ने त आफूलाई हुँदै भएन। सल्लाह भनेको यो हो, नानीलाई यस्तो यस्तो भएछ भन्दा झड्याङ्ग गर्नुहुन्छ, छोरीले नगर्नुहोस्, म त्यही घरमा गरी खानुपर्छ, झड्याङ्ग नगर्नुहोस्, ड्याडीलाई यस्ता कुरा नसुनाउनु, तपाईँसँग भन्छु सकेसम्म मिल्यो भने म सकेसम्म मिलाउँछु, मिलेन भने चाहिँ म बोलाउँला। यस्ता कुरा यो घर जाने बेलाका कुरा चाहिँ यस्तो भयो। बहिनी पनि छ यहीँ, एकचोटि बहिनीले भनी नजा नि त छोरी, अब बाहिर जान तयार भएको थियो। आउने बित्तिकै भिसा आएको त्यसको, त्यो भदौमा आउने बित्तिकै भिसा आयो छोरीको। आएपछि भोलि जाने, 7 दिनपछि जाने, त्यस्ता कुरा भइराखेको थियो। अनि बच्चाको याद धेरै गर्छे। अनि मैले के सोचेँ भने नाति ल्याइदिएर गएदेखि नाति यहाँ हुर्काउँथे, त्यो बच्चा तेरो त्यो लफङ्गा जँड्याइले भोलि स्वास्नी ल्याइहाल्छ, त्यो बच्चा टुकुरो हुन्छ।
त्यस्तो अनि छोरीको बिहा भनौँ न पहिला नै उहाँको श्रीमानको बिहा भएको थियो भन्ने
त्यो
त्यो म
कुरा हुन्छ,
हामीलाई 5 गते थाहा भयो।
पछि भयो त्यो होइन होइन
पछि एक्सपायर छोरी एक्सपायर भइसक्छ।
त्यो जुन डेट भएपछि त ऊ भयो।
त्यो उसलाई पनि त्यति थाहा छैन, म भन्छु त्यो कुरा, मेरो कुरा लिइदिनुहोस् होइन, उसले अब त्यही हो। अनि त्यहाँबाट हामी कहाँ पुगेको थियौँ भनेदेखि के पुगेको थियौँ हामी छोरीको त्यो उसमा के अरे
यो जति भने नि त्यही हो, छोटकरी चाहिँ पुलिसको बारेमा दिनु सिद्धो।
होइन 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 पुलिस होइन त्यो सक्यो कि म कहाँ पुगेको थिएँ, त्यो यहाँ चाहिँ छोरीको उ गर्ने बेलासम्म पुगेको थिएँ।
अनि त्यहाँ घरमा बढ्ने उसमा पास्नीमा पुगेपछि के भनेदेखि छोरी गई चाहिँ गयो, छोरो छोरी सबै गयो, त्यही कुरा भयो। रातभरि बहिनीले सुत्न पाइनँ, 2 घन्टा बाँकी छ, 12 बजे गएको 1 बजे भइहाल्यो, त 2 बजे उठ्नुपर्छ भन्थेँ, तिमीहरू सुत, म 1 घन्टा मोबाइल चलाएर सुत्नु सुत्नु 1 घन्टा मोबाइल चलाउनुपर्छ, फेरि तपाईँको चाहिँ सुतेर बिहान अलिक चाँडो उठेन भने भावनाले मारिहाल्नुहुन्छ, दिदीले मारिहाल्नुहुन्छ भनेर भनेर चाहिँ अब रातभरि मोबाइल चलाएर बसेपछि अनि त्यो कामसाम गरेँ। गरिसकेपछि अनि त्यो छोरी यहाँ आयो घरमा, अनि बाबा ड्याडी ड्याडी भन्यो, उसले चाहिँ बाबा बाबा भन्छ, ठुलो छोरी ड्याडी भन्छ, ड्याडी ड्याडी बोल्ने त तनाव रहेछ भनेर रोएर धुम्सा कारण के हो भनेर के भनेर चाहिँ यस्तै काम चाहिँ रातभरि सुत्न दिएनन्, दिनभरि काम उसले हुन्छ, रातभरि काम, खाने बेलामा चाहिँ म भात खाँदा खाँदै भाँडै भात लिएर घोप्टाउँदाखेरि चाहिँ यस्तो हामीलाई सनु गरे, यस्तो तनाव रहेछ बहिनीलाई भनेर भनेपछि अनि त्यहाँबाट अब ठिकै छ नि त, घरमा कहिलेकाहीँ तनाव बच्चाहरूले भन्छ नि, यिनीहरूलाई आला काँचा बच्चाहरू काम गर्दा अलिकति हुन्छ भनेर चाहिँ भनी सोचेँ। त्यत्तिकै भयो। भएपछि अनि के भयो भने पछाडि म अनि त्यहाँबाट लकडाउन भयो, सबैजना एकजना मर्दा आँते कोही नछन् केही नछन्, यसो सोचेँ आहा अब हामी छोरी 4-5 जना जान्छौँ, बरु एकै ठाउँ मरौँ भनेर चाहिँ मैले ए दिदीलाई फोन गर्दा भने, अनि फोन गरेर चाहिँ अनि नानी दिदी आउने रे भने, तँलाई विश्वास लागेन म गर्छु भने, अनि नानी तँ आउने हो यहाँ यस्तो कोरोना छ, म आउने कसरी आउने बाबा, यो कोरोना छ यहाँबाट घरबाट पठाउनु कसरी आउने भन्ने कुरा भयो। भएपछि ल ठिकै छ नि त, म जसरी म मिलाउँछु नि, गाडी मिलाएर त आउँछ भने उसले फोन गर्ला, त्यो मेरो साथी छ बाबा म आउँछु भने, उसले गाडी फोन गरेर बोलाएपछि अनि के भयो भनेदेखि गाडी जाँदो रहेछ, त्यसलाई त्यतिखेर टचर रहेछ क्या, गाडी जाँदो रहेछ, मेरो छोरी बिमारी छ भने म आउँदिनँ भने तँ जान पाउँछ भनेर चाहिँ त्यसलाई फर्काइदियो। फेरि पछाडि अर्को दिन फेरि गर्न किन नआएको त भन्दा होइन यहाँ बाबु बिमार भने, फेरि पछाडि गाडी ठिक पारिदियो उसैको साथीले, अहिले त्यो पनि तपाईँलाई फोन गरिदिउँला, उसँग रिसायो, फेरि बाबा बिमारी छ भन् त जानु पर्ने भनेछ। त्यो भनिसकेपछि मलाई के भने त्यो पनि आएन। नआएपछि फेरि मैले एउटा गोपाल बम सभासद हुनुहुन्छ यहाँ, तर कुरा म के भने इष्टमित्र उहाँको भए पनि इष्टमित्र मैले भन्थेँ मान्नु पनि हुन्छ। अनि उहाँलाई नभने म्याडम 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 मेरो छोरी त्यहाँ शारदा नगरबाट ल्याइदिनु पऱ्यो, के गर्ने भनेर चाहिँ ल ल भण्डेश्वरको मान्छे छोरीलाई ल्याइदिन्छु भनेर छोरालाई भनिदिनु। उहाँको चाहिँ के उसको गाडी थियो, पास भएको गाडी थियो। उहाँलाई भनेपछि मेरो सभासदको त्यो पठाउनु थिएन, सभासदको गाडी आउँदैछ त्यहाँ, मेरो छोरीलाई त्योसम्म ल्याइदिनु, म मेरो छोरी यहाँ आउँछु भनेपछि त्यसले अनि ल्याइदिएछ। गाडी चढाएपछि के भने त्यो ड्राइभरले यहाँ आएर भन्दै थियो, अनि के अब त मोज भयो होला नि, एउटा ड्राइभर एउटा त ड्राइभर त भएपछि आनन्द भयो होला नि बाटोमा जानु, ल जा भनेर पठायो भनेर भन्ने कुरा ड्राइभरले पनि भन्यो, कस्तो खराब ठाउँमा दिएको भनेर त्यस्तो होला भने। अनि त्यत्तिकै म त्यत्तिकै उ गरिनँ, अब भइहाल्यो भने। पछि अब 2-3 महिना भएपछि अनि मैले के भनेँ, अब तँ नानी के गर्छस्, तँ विदेश जान्छ, तेरो त टाकाटुका घरमा रहेछ भने, होइन बाबा त्यस्तो छैन तर विदेश जाने भने ल भने। अनि त्यहाँ पैसा अनि त्यस 5-7 दिनपछि अनि कति पैसा चाहिन्छ त तैँले के ट्राई गर्छ, अँ गरिसकेँ, साथीले मलाई भिसा पठाइसक्यो, अब भनेपछि कति पैसा चाहिन्छ, 1.5 लाख चाहिन्छ भने, ए म 1.5 लाख चाहिँदैन दुबई जानु त भनेपछि अहिले यो लकडाउन बेलामा पैसा चाहिन्छ बाबा भने। अनि मैले कहिले चाहिन्छ भने मलाई अब चाहिहाल्यो पैसा त भने। त्यसको 3-4 दिनपछि 1.5 लाख रुपियाँ बाबुको खातामा हालिदिएँ ल्याएर।
अनि के भन्छ अरे उता ससुरालीबाट चाहिँ पैसाको सहयोग गर्नुहुन्थेन बाहिर जाँदा, अनि कसरी फेरि उहाँहरूले पठाएको भन्ने कुरा गर्नुहुन्थ्यो फेरि? पहिला चाहिँ उहाँहरूले पठाएको, पछि चाहिँ उहाँहरूले पठाएको।
पहिला चाहिँ हो, पछिको कुरा हो, पछि अनि म भन्दैछु त्यो भएपछि अनि मैले 1.5 लाख हालिदिएँ। अनि जहिले पनि छोरीलाई सोध्छु कहिले जाने त विदेश भन्छु, कहिले जाने, 10 दिन बाँकी थियो, ए नानी किनमेल गर अब 10 दिन बाँकी छ त जानुपर्छ भनेपछि मलाई यो कुरा केही थाहा छैन। यिनीहरू कहाँ कहाँ पुगेछन् भनेदेखि तपाईँको नजानी नै भएको हो छोरी, न पछि छोरोहरू आएर अनि कहाँ कहाँ पुगेछन्, दुनियाँ ओक्लेको पनि छोरी ल्याउनु पर्ने सोधेन, दुनियाँ गरेछन्, मलाई केही थाहा छैन, 5 दिन
ए भन्नाले पहिले नै छोडेर बल्ल विदेश जाने भन्ने कुरा थियो।
कोही नछोड्ने, छोरो पनि छोडिदिने म भनेर चाहिँ उसको भन्दैछु। अनि त्यहाँबाट भएपछि 5 दिन भएपछि मैले के सुनेँ भनेदेखि अँ होइन त्योभन्दा बिचमा मैले कुरा गरेँ, त्यो 5 दिन बिचमा चाहिँ अब लिन आयो भने जाओस् नि त भनेर चाहिँ अनि ज्वाइँलाई फोन गरेँ। अनि फोन गर्दाखेरि ज्वाइँ साहब म हेलो भनेँ, मैले हेलो भनेँ, हेलो how are you भन्यो भने कि ए ज्वाइँ साहब म इङ्ग्लिस जान्दिनँ, नेपाली बोल्ने मान्छे म, के अरे बुवा बोलेको भनेपछि ए को हो यो पागल ल भनेर आमालाई फोन गर्दै उसले कुरा गरेँ। त्यहाँबाट त्यो भएपछि मलाई अलिकति दिमागमा चढ्यो कि, चढेपछि अनि सम्धीलाई फोन गरेँ। सम्झी दर्शन हजुर के छ आराम हुनुहुन्छ? अँ आरामै छु, यता त्यता कुरा गर्नुभयो। अनि ठिकै छ, खै ज्वाइँलाई बोलाएको त के इङ्ग्लिस बोल्नुहुन्छ त्यो पनि थाहा छैन, जाँडा खाएको हुँदो हो, अब तपाईँले बोल्यो भने आयो केटाकेटी मान्छेहरू के हो यस्तो भन्दा, अनि त्यो मऱ्यो त्यस्तै हो, बदमास छ, कहिले खाएर आउँछ यस्तै हो भनेर भन्नु। अनि के गर्ने, ज्वाइँलाई पठाइनु छोरी पठाइनु पऱ्यो, अब त एकजना मान्छे पठाएदेखि राम्रो, आफ्नो घर आउने को पठाउनु पर्छ, कोही पठाउनु पर्दैन, पठाइदिनु तपाईँको छोरी के भन्यो भने किन एक्लै त्यसरी त के पठाउनु, तपाईँ आउनुहोस् न कुरा गर्नु, तपाईँ आउन मिल्दैन, ज्वाइँले पठाउनु भनेपछि अब यत्रो एक्लो छोरो, यत्रो धनी मान्छे, यत्रो ठुलो घरमा तपाईँले त्यो सोच्नुपर्छ, तपाईँको इच्छा छ छोरी पठाउनुहोस्, नभए नपठाउनुहोस् भन्ने कुरा उहाँले सिधै भन्नुभयो। अनि त्यसो भन्नु चाहिँ अलि मिल्दैन थियो, छोरी पठाउनु नपर्ने कुरा होइन, हाम्रो त बच्चा त खेलाउन होइन, जसरी ज्वाइँलाई पढाउनुहोस् अनिखेर मात्रै म छोरी पढाउँछु, नत्र पढाउँदिनँ भनेपछि खुट्टा भए जुत्ता कति कति, खुट्टा भए जुत्ता कति कति तपाईँको विचार गर्नुहोस् भनेपछि अनि मैले भने सम्धि जुत्ता पनि बजारमा खोज्नुपर्छ, टाइम लाग्छ, के झम्म होइन।
तपाईँहरूको ठ्याक्क ठुक्क भइरहेको थियो फोनमा?
मैले त्यो एकै महिना त्यो तपाईँको रेसियोमा 4-5
तपाईँको कहिले यस्तो सासु ससुरासँग सम्धीसँग
हाम्रो फोन भनेको यो पहिला पहिला बच्चा नजन्मिन्जेल चाहिँ एकदम गर्थिन् बुढीले, कहिलेकाहीँ कहिलेकाहीँ गर्थिन्। तर जब बच्चा जन्मिसकेपछि यताउता हुँदासी अचेल फोन सोन केही पनि हुँदैन।
अलि अलि छोटकरीमा अहिले भएको घटनालाई समेटौँ न ल, किन भन्दाखेरि
अब घटना यो होइन, यो पनि त तपाईँले प्रश्न चाहिँ अब तपाईँले आफूले हाल्दा त कसैसँग मान्नु भएन। त्यो भएपछि अनि त्यो जुत्ता भएर खुट्टा त्यो भन्ने कुरा भइसकेपछि अनि ल ठिकै छ भन्ने कुरा गरेँ। अब त्यसो भने अब सम्मर गर्नु झम्मर गर्नु सामान राम्रो सम्झी भने त्यो भने त्यो भएपछि मैले अब छोरी नपठाउने भन्ने मेरो थिङ्किङ लिएँ। लिएपछि छोरीलाई जहिले पनि विदेश जहिले पनि विदेश, छोरीलाई सोधेँ तेरो छोरो ल्याइदिन्छु, घर एउटा जग्गा किनिदिन्छु, घर बनाउँछु, विदेश जा भनेपछि फक्की राम्रै भयो। भइसकेपछि लास्टमा के भयो भनेदेखि जाने 5 दिन बाँकी छ, त्यहाँ बिचमा नानीले भात सात खाइ माथि आए। माथि आएपछि त्यो उसले चाहिँ पागलले ज्यानमाराले त्यो छोरालाई चाहिँ ऊ बनाएछ। बनाएर चाहिँ अनिखेर सबी तिमी कहिले होममा आउने, मेरो होममा नआउने, मेरो मायालाई तिमी छिट्टो आऊ भनेपछि रोइ चाहिँ भोलिपल्ट गई। मैले त अब के अनि किन जान्ला त विदेश जान्छ 5 दिन मान्छे होइन बाबा म 3 दिन छोरा मुख मात्रै हेरेर आउँछु भनेर गएको। तर छोराको हामीले पठाएको नै छोराको मायाले ऊ गई। गएपछि नजरबन्दीमा राखेर राम्रो राम्रो कुरा बोल्न दिने, नभए नदिने, जहिले पनि जाउलो खुवाउने, जहिले पनि कर्कोलो जाउलो खुवाउने, जहिले पनि कर्कोलो जाउलो खाएर देख्थेँ मैले। त्यसो गरेर नराम्रो कुरा एक्लै बसेर फोन गर्न नदिने, फोन गराउने ढोकामा बस्ने, राम्रो कुरा गरेर पनि राम्रो कुरा, म त छोरीलाई राम्रै रहेछ, अब उहाँ जाँदा नि ढाँट्थेँ, ज्वाइँ आउनुभयो भने चाहिँ आग्रह चाहिँ म त ज्वाइँ आयो लिन आयो राम्रै भयो भने कि यहाँबाट पठाउँदा नि ढुक्क भयो कि अब राम्रै रहेछ भने त्यहाँदेखि राम्रो राम्रो कुरा चाहिँ राम्रो राम्रो कुरा गरेर चाहिँ एक गते पनि फोन गर्दाखेरि के भन्यो भनेदेखि के अरे बाबा मैले हल्लो गरेँ, बाबा हजुर भने मैले। अनि त्यहाँ खै मम्मी भन्दा मम्मी पिकनिक गएँ, म पसलमा छु, बहिनी र मम्मी पिकनिक गएँ, भाइ सुतिरहेको छ भनेपछि ए ल त ल भने ए पख न पख कुरा गरौँ त किन के अरे आत्तिकी त भनेको होइन के सबै ठिक छ ठिक छ त भन्दा सबै ठिक छ। अनि ल केही भयो भने त म टिकट हालिदिन्छु यहाँबाट, भाइलाई फोन गर, टिकट हालिदिन्छु, 1-2 सय रुपियाँ राखेँ, तल 50-60 रुपियाँ एयरफोर्समा आउँदा चाहिन्छ, ल त्यो हुन्छ हुन्छ बाबा भने त्यति फोन गरेँ। अनि उनीहरूसँग गरेँ चाहिँ। र यहाँ आउँदाखेरि पनि मैले नाति लिएर आइज एक दिन यहाँ हेरौँ भन्दा 8-9 महिना यहाँ बसेँ, 9 महिनासम्म 9 दिन एक दिन मेरो नाति यहाँ ल्याएर देखाइनँ। अनि उसलाई चाहिँ 11 बजी आउँथ्यो, त्यहाँबाट 2 बजी उहाँ पुग्नु पर्थ्यो। ए नानी किन त यस्तो भनेको होइन, म नानी लिएर आउँदा घाममा के के भनेर ढाँट्थ्यो, त्यहाँ लगेपछि पनि खाते हुन्छ, त्यहाँ लानु पाउँदैछ त भन्ने टर्चर दिएको दिएको नि एक दिन यहाँ 8 महिना कि 9 महिनापछि एक दिन मेरो नाति यहाँ ल्याइदिनँ, त्यति टर्चर। दुबईमा पनि के अरे काम गरेर आउने, खाना पकाउने, खाना खाएपछि ऊ जाँड खाएर ऊ गर्दो रहेछ, उसलाई चाहिँ खाटमा मेरो छोरी सोफामा सुत्दा जहिले देख्थेँ मैले। अनि जहिले हेर्छु खोइ त ज्वाइँ भन्दा ए जाँड खाएर उतातिर ग्यादरिङमा छन्, अनि त कहाँ सुत्छस् त त्यही सोफा भन्दा होइन होइन के रुममा सुत्छु भने चाहिँ पछाडि मेरो दाइ भण्डारी दाइ भन्ने भक्तहरू भण्डारी दाइ उता विदेश गएर आयो, विदेशमा छोरी ज्वाइँको पछि सरस्वतीले मागिदिएको हो, उसले ऊ चिनाइदियो, उहाँ जाँदाखेरि छोरी ज्वाइँले उहाँ लगाएर बसेर आउँदाखेरि अनि त्यो यहाँ बर्थडे रहेछ, बर्थडेमा गएको फोटो देखेँ, फोटो देखेपछि अनि मैले त्यो छोरी मर्यादिनँ भनेँ कि भन्दाखेरि पछि थाहा पाउँछु यो कुरा भनेपछि दाइ तैँले के के बुझाएको छ, के बोलेको छ, आज बर्थडे भन्थ्यो के भएको छ यो कुरा भन्दाखेरि तैँले बोलिदिनुपर्छ आज भन्दाखेरि उसले भन्यो हो मेरो छोरी सरस्वतीले भनेको मैले आँखाले देखाएको होइन, म नि दुबई बसेँ, तर उसलाई एकदम गाह्रो टर्चर थियो, पहिल्यैदेखि टर्चर हो, भावनाले कमाएको पैसा नि आफूले लिइदिने र काम पनि उसलाई लगाइदिने, ज्वाइँलाई उतापट्टि सुताउँथ्यो, ऊ सोफामा सुत्थ्यो, पहिलेदेखि टर्चर हो। मेरो छोरीले पनि भने मैले आँखाले देखेको यिनीहरू मान्छे पहिल्यैदेखि टर्चर दियो भने पुलिसको इन्सपेक्टरसँग मेरो दाइले बोलेको छ कि त्यत्रो प्रमाण हुँदा नि मलाई पुलिसले छोडिदिइरहेको छ। र अर्को कुरो के छ भनेदेखि पुलिसको कुरामा जो म अहिले जाँदाखेरि यहाँबाट म गएँ, गइसकेपछि 2 बजे पुगेँ।
छोरी
छोरीको मरेपछि यहाँ पहिला फोन आयो, सबिता भनेर चाहिँ झुन्डेर सुसाइड गरेर मरेछ भनेपछि म त्यहीँ मुनि ढलेँ, ऊ त्यो अहिले त्यो ऊ राखेको छ कारखाना छ अर्कोले, ढलेपछि फोन ऊ गऱ्यो, कसले फोन गरेर थाहा छैन, पछाडि फोन भएपछि छोरालाई फोन आयो पुलिसबाट, पुलिसबाट आएपछि अनि हस्पिटल लगाएछ भने चाहिँ मेरो छोरी जिउँदै छ क्या भनेर यहाँ आत्तिएर म गएँ, म त मरेसम्म पनि थाहा छैन, आत्तिएर म गएँ। गइसकेपछि 2 बजी उहाँ पुग्यो, 2 बजी उहाँ गएपछि मलाई हस्पिटल जानुपर्ने थियो, पुलिस उहाँ बाटोमा बसेँ, अब चाहिँ छोरी जिउँदो छैन भनेपछि 5 फेरि एसपीलाई फोन गरेँ, एसपीलाई फोन गर्दाखेरि 5 बजी भेट्ने कुरा हो, 5 बजी फेरि एसपीलाई फोन गर्दै इन्सपेक्टर साहबलाई चाहिँ जिम्मा लागेको छ भनेर भन्ने कुरा हो। अनि त्यहाँबाट इन्सपेक्टर साहबसँग अब कुरा भयो, तपाईँ अब एउटा चाहिँ अब के गर्नुहुन्छ त भन्दाखेरि अब निवेदन हाल्नु पऱ्यो नि त पहिला भन्ने, निवेदन हाल्न भनेर गएँ, फुटकर भनेर जाहेरी लेख्न लाग्यो, फुटकर जाहेरी लेख्न लाग्दै पहिला 1 नम्बर भावना, 2 नम्बरमा ससुरो, 3 नम्बरमा बुढालाई, 4 नम्बरमा भावना बुढालाई हालेको थियो, सबै काट्न लाग्यो पुलिसले।
किन
होइन उसलाई हाल्न मिल्दैन रे, उसलाई किनभने ससुर 75 वर्षको, अब भावना माइत बस्ने, अनि के भावना बुढो पनि यतातिर बस्ने, त्यसको रेकर्ड त सबै छ नि हामीसँग, सबै कुराहरू छ नि, त्यो पछि उ गर्नुला त्यसलाई। अनि त्यो हो भनेपछि सबै काट्न लाग्यो,
होइन भन्नु न, जस्तो पछि गरौँला भन्दा नि किन काट्न लाउनुको के कारण?
काट्न लाउनको कारण उसले पुलिस मिलेको रहेछ त्यसमा, देवेन्द्र काफ्ले,
कुन पुलिस? इन्सपेक्टर।
इन्सपेक्टर देवेन्द्र काफ्ले जिम्मा लगाएको थियो।
अर्को पनि छ पुलिसको नाम थाहा
अर्को पनि छ, अर्को सर, उसले त राम्रो कुरा गरेको छ। उसले त म सरबाट जान्छु, मलाई नगर्नु, यो केस बहिनीले जित्ने केस हो, तपाईँले जित्ने केस हो, तपाईँले टेन्सन नलिनुहोस्, म गयो भने ब्लेम नलाउनुहोस्, उहाँ सरले देवेन्द्र काफ्ले हेर्ने केस हो भनेर भन्नु। अनि त्यहाँ काटिसकेपछि सबै मेरो साथी हिजो पनि मिडियामा बोले, यो काट भन्यो, ऊ काट भन्यो, यो दर्तै गरेन, मैले भन्दैन भन्यो। अनि त्यहाँ ठिकै छ, काट्यो ओऱ्यो, ठिकै छ, भइहाल्यो। अनि त्यहाँबाट मलाई चाहिँ के भने, म बडी बुझ्नलाई, म चाहिँ पोस्टमार्टमको लागि बुझ्नलाई मलाई बोलाएँ, म गएँ।
तपाईँहरू जाँदाखेरि बडी निकालिसकेको थियो?
बडी त निकालिसकेको त्यो कुरा गर्दैछु म। अनि निकालिसकेको रहेछ। मैले त हेरेको ठ्याक्कै तपाईँको 4 बजे, 3:30 4 बजे हेरेँ हुँ मैले, त्योभन्दा हेरेको छैन। अनि त्यहाँबाट गएँ, फुटकर जारी हालेर निकालेर गएपछि पछाडि बडी बुझ्नलाई भनेर बोलाएँ पोस्टमार्टमलाई। अनि गएँ, गएपछि अनि के भयो सर भने मैले, तपाईँले अब यो पोस्टमार्टमलाई के अरे स्वीकृति दिनु पऱ्यो भने मैले भने म स्वीकृति दिन्न, पहिला घटनास्थल जान्छु, त्यहाँबाट अनिखेर यो कैदी गएर हेर्छु कहाँ झुन्ने, कति ठाउँमा के भएर मऱ्यो, कसरी मऱ्यो, त्यहाँको तपाईँको सबै गाउँलेको बयान लिन्छु, लिएर बुझेपछि त्यहाँ आएर म अनि बडीको चाहिँ म जिम्मा लिउँला। यदि तपाईँ त्यसो भन्नुहुन्छ भने ठिकै छ, यो कैदीलाई कठघरामा उभ्याउनुहोस्, अनि मात्रै म के अरे बडी बुझ्छु। मैले बुझ्ने त होइन, अनुमति दिन्छु, उसले बुझ्ने उसले हो, मैले बिहा गरेर दिएको छोरी हो, अब क्रिया गर्ने उसले हो, अनुमति दिन्छु भन्दाखेरि म अनि उसले भन्यो कि कठघरामा उभ्याउनु सक्दिनँ म, किन उसलाई मर्या के अरे जेलमा हाले मान्छे त ल्याएर क्रिया गर्नमा छोड्नुपर्छ भनेदेखि म तपाईँले भने म गर्छु, म गर्दिनँ, तपाईँ दिनुहोस् नदिनुहोस् भनेर इन्सपेक्टरले भनेपछि अनि त्यहाँबाट म निस्केर हिँडेँ। ल त्यसरी म निस्केर हिँडेको छु, म त्यहीँ छु, म अभिभावक भन्ने म हुँ, मैले लास बुझ्नुपर्छ, म लास बुझ्दिनँ, जलाए पनि माटै हो, कुहिए पनि माटो हो, मेरो छोरी लास कसले बुझ्दो रहेछ हेरौँ, म लास बुझ्दिनँ, मेरो लास छोरी यहीँ बसोस्, म अनुमति दिन्न भनेर म निस्केर हिँडेँ। हिँडेपछि सबैले फुने निस्केर फुने म लास बुझ्न आउँदिनँ, म छोरीलाई नचलाइदिएँ, मेरो बुढी आउँदैछ अनुहार हेर्छे, अनि सर्जिमी गराएर मात्रै म लास बुझ्छु भन्दा भन्दै मेरो छोराले देवेन्द्र काफ्लेले कागज गरेर मुद्दा चलाउने भनेर देवेन्द्र काफ्ले झुक्याएर मेरो छोरालाई कागज गराएर अनि लास जलाउनपट्टि लगिदियो। म जाँदा जाँदै पुलिसको ज्याजती किन यो पुलिसलाई किन अहिले मिडियाले चाहिँ के अरे टर्चर दिँदैन, पुलिससँग किन उसँग चाहिँ ऊ लिँदैन, इन्टरभ्यू लिँदैन? यो देवेन्द्र काफ्ले गर्न खोजेको के हो? पुलिसको ज्यान खायो भन्दा इन्सपेक्टर भयो भन्दा सबै पुलिसलाई उ गरिदिने हो त, मेरो छोरी ज्यान त्यत्तिकै मारिदिने हो त? त्यो भइसक्यो। पछाडि गएर नबुझेपछि मेरो पछि इन्सपेक्टर आएर चाहिँ के भने मलाई थाहा छैन, म बुढी आएछु, बुढीले यता पठाइदिएँ, मेरो छोरीको लास चलाएको छैन भन्ने कुरा हेरेँ, अनुहार हेरेँ, हेर्दाखेरि यता यता पनि भाँचा छ, मुढी पनि भाँचा छ, अनि यसो यहाँ हेरेको यहाँ यस्तो छ, अनि यहाँ पछाडि घाउ छ, त्यो घाउ छ। तर किन झुन्डिएको मान्छेको यहाँ क्रस भएर जान्छ, यहाँ घाउ हुँदैन। कहिले पनि हजुरहरूले याद गर्नुभएको छैन, म त हेरेको छु मैले। यस्तो झुन्डिएपछि तपाईँको यस्तो हुन्छ, यहाँ यस्तो भी हुन्छ कि यस्तो भएर जान्छ। यहाँ त तपाईँको यो पछाडि कहिल्यै घाउ हुँदैन, यहाँ घाउ छ, तर टाउको घाउ मैले देखाएको छु, डक्टर देखाएको रहेछ। अनि पछाडि अनि यहाँ रगत अलिकति देखेँ, यहाँनिर यो टेप लगाएको रहेछ, मैले पेन्टी भनेर आएको थिएँ, टेप लगाएको रहेछ। त्यो पछि डक्टरहरूले पनि अब त्यो उ गर्नुभयो, उहाँहरूले बोलिसकेको छ त्यो कुराहरू। अनि लागेको थियो अब यस्तै रहेछ, मरिहाल्यो भने मुन्टो यता छ यता छ। अनि त्यहाँबाट फेरि आएर जवाफ गर्ने कि तपाईँको लास किन यसरी ल्याइयो, झुन्डेर मरेमा एक सेकेन्डमा लासमा के अरे मान्छे मर्छ किन ल्याइयो भन्दाखेरि यहाँ सास हुन्छ अरे भित्र अलि भने देवेन्द्र काफ्लेले भने झुन्डिए मान्छे एक सेकेन्डमा मर्छ, टाउ खुट्टो यो इन्सपेक्टर आफूले भने लगेर म कसम खुवाएर भन्छु यहाँ सास हुन्छ, झुन्डेर टाउको मुन्टै भाँचिसक्यो, हड्डी नै गइसक्यो भने त्यो मान्छे बाँच्छ भनेपछि यहाँ सास हुन्छ।
इन्सपेक्टरले नै भनेको।
अनि ल्याएको अनि तपाईँले पोस्टमार्टम गएर हेर्नु, त्यहाँ गएर हेर्नु त घटनास्थलमा हिजो बेलुका एसपी साहब पनि गएको, म पनि गएको, अहिले बिहान गएर हेरेर चित्त नबुझेर तर हो त ऊ झुन्डिएको हो, झ्यालमा झुन्डिएको हो भन्छ उसले। त्यो भनेर भन्यो भने झुन्डिए मान्छेको सासै रहँदैन, तपाईँले यस्तो अन्याय गर्नुभयो, यो काम राम्रो होइन।
तपाईँलाई के लाग्छ पुलिसबाट चाहिँ तपाईँहरूलाई अन्याय भएको जस्तो लाग्छ?
एक नम्बरमा पुलिसबाट अन्याय हो, मेरो छोरी मारेकै हो, किटन जारी हाल। अनि पछि किटन जारी लिएर गएँ म, हेर्नुहोस् यहाँबाट भन्दैछु म त्यसलाई, यहाँबाट किटन जारी यहाँबाट 6 बजी हिँडेको, 9 बजे हामी के अरे 8 बजीतिर हामी उसमा पुगेको थियौँ, कुलिन्टार पुगेको थियौँ, चिया एक कप र चना भाइले खायो, बोके गएपछि 11 बजी त्यहाँ पुगेपछि मैले किटन जारी लगेर देवराज काफ्लेलाई दिएँ। दिएपछि यता पल्टा उता हेर, अनि अर्को ल्याउँछ, यसरी थिच्छ, अर्को साइनेर पाउँछ, फेरि यता पल्टाउँछ, अनि टाउकोमा हात राख्छ, गरेको छ, अब पढे हो कि के गरेर थाहा छैन। अनि त्यहाँबाट सर मेरो छिटो गरिदिनु न, खाना खाएको छैन, 11-12 बज्न लागिसक्यो, हामी चाहिँ खाना खान जानुपर्छ, तपाईँ जानुहोस् खाना खाएर आउनुहोस्, टाइम लाग्छ भन्नु। ठिकै छ म सकेर जान्छु, दर्ता गर्न कति बेला लाग्छ गर्दैन, त्यति गर्दाखेरि तपाईँले त लेखेको दर्ता गर्ने भनेपछि त्यहाँबाट अनि उठेर गएर एसपीमा पुगेँ। एसपीमा पुगेपछि उसले के गर्यो भनेदेखि झन्डै 1 घन्टा जस्तो माथि बसेँ, छलफल गरेँ।
आएपछि छलफल गरेछन् र आएर मैले लेखेको यहाँबाट के अरे नेपाली कपीमा लिएर ठोस के अरे किटन जारी लिएर गएको, उसले चाहिँ फुलस्केप कपीमा टिपेर सबै लिएर आएछ। लु तपाईँले यो चाहिँ कटाएर यसमा अर्कै निवेदन लेखेर ल्याएर हाल्नुहोस्, तपाईँले के जारी भन्छ त्यसलाई, दूरसञ्चार जारी लेख्नुहोस्, यो किटन जारी हाल्न मिल्दैन भनेर भन्नु। किन सर बिग्रिएछ यो हाम्रो वकिलले त राम्रै लेखा होला त भनेर भने कि होइन मिल्दैन, तपाईँ यो चाहिँ भनेर फुलस्केपमा चाहिँ लेखेर ल्याएर यो मात्रै लेखेर ल्याउनुहोस् है। अब
किन डिएसपीले के अरे एसपीले सिकाएको तपाईँलाई? त्यो
एसपीले मलाई एसपीले भेट्न दिएको छैन, एसपी आउनुपर्छ, इन्सपेक्टरले मलाई यो एसपी र ऊ बसेर कुरा गरेछन् र उसले के अरे लेखेर लिएर आयो कि किटन जारी मरेकै हो, मरेको हो भने चाहिँ मारेकै हो यसले भनेर चाहिँ मैले हालेको हो।
इन्सपेक्टरले सिकाएको?
उसले चाहिँ के अरे त्यो दूरसान हो कि दूरसान हालेपछि चाहिँ हामीले चाहिँ आफै मरेको भन्ने बुझ्यो कि पछि आएर, मलाई त्यो पनि थाहा छैन। अनि हो के अरे भने आएँ, अनि बाहिरको वकिललाई सोधेँ, सर यो लेख्नु पऱ्यो, यो मिलेन के भएछ हजुर, हाम्रो वकिल त नजाने रहेछ क्या हो भने भन्दाखेरि यसो हेऱ्यो यो ठिक छ, तपाईँले दिएको जारी एकदम ठिक छ, यही लगेर दर्ता गरिदिने, उसले दर्ता गरिदिए भनिदिनुहोस् भने मान्दैन हजुर भनेपछि। अनि के अरे पुलिसले वकिलको र न्यायाधीशको काम गर्छ भन्ने हामी किन चाहियो, न्यायाधीश पनि चाहिएन, वकिल पनि चाहिएन, सबै काम तैँले गर्दै भनिदिनुहोस्, सकिहाल्यो, म किन तपाईँसँग दुई चार पैसा तपाईँले लेखाउनु लेखिदिन्छु, मलाई पैसा आउने भयो, तर यो ठिक छ यही अनुसारले बुझ भनेर भन्दाखेरि उसले मानेन। फेरि अनि हाम्रो आशिक कार्की मामालाई भने, मामा यो त बुझ्दैन के भनेपछि तपाईँले लेखे यो ठिक छ भान्जा, अरू कुरा नगर्नुहोस्, कि दर्ता गर कि दरपेट गर भनेर आउनुहोस् भनेर भन्यो।
केही गर्नु हुँदैन भनेर यत्रो सिकाएको थिएँ, गरिस् कि क्या हो छोरी, त्यस्तो मलाई मनमा चाहिँ क्या त्यस्तो भयो। तर मेरो छोरी गर्न सक्ने चाहिँ थिइनँ, छोराको लागि धेरै उसले बोकेर आएकी छोरीले यो चाहिँ मेरो छोरीले गर्न सकिन, मलाई एक थोपा आँसु त्यहाँ चुहिएन। अनि म बाहिर निस्केँ, मेरो छोरीले यो गर्नै सक्दिनँ, म त यो लास यस्तो गर्छन् भन्ने मलाई सोच भएन। म बाहिर आएँ, बाहिर आएपछि मलाई खुट्टा टेक्न सकिनँ, कहाँ छ नि तिनीहरू भनेर बाहिर आउँदाखेरि के भयो भने मेरो छोरी लास त्यहाँ छ, उनीहरू मान्छेहरू बाहिर यसै घुमिरह, ज्वाइँ भनाउँदो मुखमा मास्क, आँखामा चस्मा, टाउकोमा क्याप, जुत्ता मोजा, ठुटे कट्टुमा आएको छ। अनि म गएँ रुँदै कराउँदै गएँ, त्यहाँ के कुरा भइरहेछ, तिनीहरूको घरमा त लास भएको थियो, मेरो भन्दा त त्यसको नाश भएको थियो नि। तिनीहरूको घरको मान्छेहरू त कसैको आँखामा आँसु थिएनन्, त्यति कति रिस छ रहेछ भन्ने कुरा त्यहाँ पनि थाहा भयो।
जनता गएको जस्तै आएका थिए, जनता गएको आएको थिए, गुन्डा लिएर आएका थिए, त्यो गुन्डा कुरा नि हिजो भइसक्यो, गुन्डा लिएर आएका थिए, कतिजना आएको छ तिमीहरू भनेर चाहिँ भन्ने सोधिदिनु भयो।
त्यहाँ कति रिस रहेछ, कति रिस रहेछ। मेरो छोरी मरेको।
एउटा हाम्रो के दाइले रे उसले नरेशले, हामी 150-200 जना छौँ, किन चाहियो तपाईँलाई भने, यति यति कटु सटु ल्याएर गुन्डासम्म प्रयोग गरेको थियो त्यो दिन। उनीहरू भए भने पुरा कपाल यस्तो यस्तो बनाएर पुरा उ लाएर हिरो भएर आएको, तर बाबाले एउटा चिने, मैले ज्वाइँलाई एउटालाई चिनेँ, कटुलाई पछि मास्क खोल्दा भित्र गएर चिनेँ, यस्तो जन्ती जाने जस्तो फुटबल खेल्ने जसरी आएका थिए उनीहरू। भन्दै अहिले रोएर देखाएर हुन्छ संसारले भन्नु, त्यो पुलिसले नि भन्नु, सबैले भन्नुहोस् न।
अनि त्यति भयो। अनि कसैको आँखामा आँसु छैन, सम्धिनीका आँखामा नि आँसु छैन, कसैको आँखामा आँसु छैन। अनि मैले के भने म यसलाई म रोएर देखाउँदिनँ, मैले मन बाँधिसकेँ, म 2 महिना हुन लाग्यो, मेरा आँखामा आँसु नि सिद्धियो। मलाई त्यो उसको आँसु देखाउनु पनि छैन, पीडा छ मलाई, तर पीडा छ म देखाउँदिनँ। अब मलाई के हो भने त्यहाँ कसैको आँखामा आँसु थिएन, कसैको यो बिहेमा आएको जसरी जनता आएको थियो त्यो घरका मान्छे। अनि मैले के भने मेरो छोरीको जस्तो लास पारेछस् तँलाई म त्यसैमा हाल्छु भन्दा सूर्यले के भन्यो भने सूर्य रहेछ, मैले भावनाको बुढो भनेर च्याप्प समातेँ, तर सूर्य रहेछ, मैले चिनिनँ मान्छे। म त्यो जब रुँदा रुँदा मलाई उ गरेर पठाएको थियो, मैले त्यति गरेर गएँ। गएपछि जुरुक्क उठेर हिँड्यो, मैले ज्वाइँ चिनेको थिएन। आमालाई बस्न दियो भनेपछि भित्त भित्त, तर छोडिदियो भनेपछि भित्त भित्त गयो। म यसलाई यहीँ च्यान पार्छु भन्दा छोराछोरीले मलाई झ्याप्पै समातेर ल्याए। त्यही दिन मैले केही गर्न पाएको भए मेरो छोरीले तुरुन्तै न्याय पाउँथे। मैले त्यहाँ केही उठाउन पाएको भए जाराक जुरुक दिदीबहिनीहरू उठेर आएका थिए, त्यहाँ मलाई बोल्न दिएनन्।
थिए मान्छे आएका थिए,
हामीलाई चाहिँ के डर भयो थाहा छ, छोरी यतिकै गर्थी, हामीलाई नि मार्ने हो, के मार्थे नि।
गुन्डा थिए, गुन्डा।
म त धेरै पीडा बोकेर गएको थिएँ, त्यहाँ सबैले मार्थे। यो के रहेछ भन्दा ती गाउँले बुझ्न आएका थिए होलान्, मेरो लागि नि बोल्थे होलान्। तर म त्यत्तिकै आएँ, ए यसले केही गर्न नसक्ने रहेछ, हामी धनी मान्छेलाई कसले छुन सक्छ भनेर अहिले मेरो छोरी त्यसै छोडेर गएको केही होइन त्यो भनेर तिनीहरूले हामीलाई जे पनि आरोप लगाएका छन्, तर यसले केही गर्न सक्दैन भनेर गर्न त गरि नै रहेको छु, भगवान्ले साथ पनि दिएलान्, मेरो छोरीले न्याय त पाउली। तर यिनीहरूले धेरै पैसामा चलखेल गरेछ सबैतिर, सबै पुलिस प्रशासनलाई सबै पैसा ओछ्याएको छ। ऊ त धेरै धनी छ, म त गरिब छु, हजुरहरूले पनि देख्नु भएको छ। अब उसले भनी हाम्रो बोक्रो छ कि खोक्रो छ मलाई थाहा छैन, तर ती आँसु त्यो सम्झिनीको आँखामा आँसु त्यो दिन देखेको भए त्यो घरमा धेरै पीडा रहेछ, मेरो छोरीलाई माया रहेछ भन्थे। तर कसैलाई मेरो छोरीको माया थिएन त्यो घरमा। मेरो छोरी कुकुर मर्दाखेरि ऊ मान्छेको आँखाबाट आँसु आउँछ, त्यो घरबाट एउटा आँसु पनि थिएन। त्यत्तिको छोडेर आएँ मैले। त्यही दिन बोलेको भए मेरो छोरीले न्याय पाइहाल्थे। पुलिसले गरेर मेरो छोरीको लास हिनामिना बनायो, पुलिसकै कमजोर हो सबभन्दा। यो छानबिन मिडिया मार्फत भए पनि मेरो छोरीलाई जसरी हुन्छ कसरी हुन्छ न्याय दिलाइदिनुहोस् हजुरहरूले, त्यति भन्न चाहन्छु। अब जति भने नि त्यही पीडालाई उ गर्नु छ, अरू त मैले के भन्न सक्छु। अब अहिले आएर यस्तो छ, नातिले आमा नचिन्नी बनाएको छ त्यो घरमा, मेरो छोरीले माइती नचिन्नी बनाएको थियो पहिला, मेरो नातिलाई पनि अहिले आमा नचिन्नी बनाएको छ भनेपछि मेरो नातिनी एकदम खतरामा छ। हजुरहरूले यो कुरा पनि पुऱ्याइदिनु होला। त्यति मेरो छोरीले न्याय पाएपछि म नाति पाएँ भने कानुनले दियो भने म नातिलाई पनि म ल्याएर पाल्छु, मेरो छोरीको रगत छ त्यसमा, म ल्याएर पाल्छु।
मानसिक दिइराखेको छ।
यति भन्दै अब कति जति भने नि त्यही हो, भन्दा भन्दै लटपटिन्छ। अब भन्न त उहाँहरूले भन्लान् आमाको आँखाबाट त आँसु रहन्छ भन्लान्, मेरो आँखामा आँसु छैन, सिद्धिसक्यो। जहाँ गए पनि रोएर के गर्नु। म जुलुसमा गए पनि मैले रोएको फोटो हिजो पनि हालेँ होला, हजुरहरूले देख्नुभयो होला। रोएर देखाउनु परेको छैन मलाई, होइन मलाई मेरो बाहिर दुखेको छैन, अब मेरो दुख्न हरायो, मेरो भित्रको मुटु दुखिरहेछ, बाहिर म देखाउँदिनँ, मलाई देखाउटी देखाउनु परेको छैन। दया छ कि माया छ मलाई छ। मेरो छोरीले जसरी न्याय दिनुहोस् हजुरहरूले, कसरी दिनुहुन्छ दिनुहोस्। अब केही कुरा गल्ती भएकोमा माफ गर्नुहोस्। मेरो छोरीले जसरी हुन्छ यो मिडिया मार्फत मेरो छोरीलाई जसरी हुन्छ न्याय दिलाउनुहोस्। मेरो त मन मात्रै छ, मुढा मात्रै छ, धन पनि छैन। धन भएको भए मेरो छोरी अहिले मर्ने थिएन।
छोरी नै मर्ने थिएन सम्पत्ति दिन सके भएदेखि।
मैले पहिला धन दिन सकिनँ, धन दिए भए मेरो छोरी जिउँदै हुन्थी। मैले यति सानोतिनो ऊ हेरेर दिनँ, यो पढे लेखे भनेर सन्तानलाई दिएँ छोरी, तर म माग्नेलाई दिएको भए मेरो छोरी मर्ने थिएन। धनी मानी करोडपतिलाई दिएछु, त्यसले धन अझै देखाइराखेको छ होइन। अब उसको धन कतिसम्म ओछ्याएर मान्छे किन्छे ठिकै छ। अब धनमाथि गरिदिनुहुन्छ भने
तपाईँहरूले नै गलत भन्नुभएको छ, तपाईँहरूले गलत भन्नुभयो, तपाईँहरूले नाम लिनुभयो भनेर उहाँले मिडियामा भनिरहनु भएको छ होइन। तपाईँहरूले चाहिँ अब किन प्रश्न त उठ्छ नि त दुवैतिर, तपाईँहरूले पनि किन यसरी आरोप लाउनुभयो, तपाईँको छोरी जस्तै अर्काको छोरी ऊ पनि हो, म पनि छोरी हो भन्ने किसिमको कुराहरू गर्नुभएको छ। मिडियामा पनि फरक ढङ्गले देखाइएको छ, बुवा एकदमै बिरामी होइन, गर्नै नसक्ने।
बुबा बिमारी त यस्तो हो, बुबा बिमारी योभन्दा 2 महिना अगाडि आउँदाखेरि त्यो बुढो नाचेर टिकटक बनाएको छ, कति वर्षदेखि बिमारी भनेको छ। हामी आइतबार जाँदा 3-4 दिन अगाडि जाँदा त्यो बुढो ऊ भित्र जानुहोस् पापा माथि जानुहोस् भनेर हाम्रै आँखाले देखाएको छ।
तल ठुमठुम उठेर गएछ हामी त्यो
म भित्र छिरिनँ, मेरो छोरीको त्यो बरन्डासम्म मैले टेकेर आएँ, मेरो छोरीको पसिना छ तर त्यो घरमा मैले खुट्टा टेकेर आएँ, पाप नलाओस् मेरो छोरीको घरमा।
1 महिना 7-8 दिन पछाडि
अब मेरो छोरीको भन्नु पर्यो।
उठेर सुइँ सुइँ भरे चढाइ गएको पछाडि
अनि सुई सुई माथि गएको बुढो 3 दिनपछि अक्सिजन ल्याएको छ। त्यहाँ त बाना ऊ बनाएको छ, त्यहाँ चोखिनु खोजेका छन्, तर मिडिया मार्फतले गएर एक एक गरेर छानबिन गरेर मेरो गल्ती छ भने हजुरले मेरो नि गल्ती देखाउनुहोस्, तर एक एक गरेर त्यहाँ त्यो घरकै मान्छेलाई पुलिस प्रशासन गएर चटकन हानी हानी सोध्ने हो भने मेरो छोरी कसले मार्यो भने ती थाहा हुन्छ। मार्ने सिकाउने भावना ढकलका बुढाबुढी, मार्ने 3 जना 4 जना मिलेर मारेछन् त्यहाँ, 5 जना मिलेर।
चारजना को को?
ससुरोले मार्छ, त्यो अहिले स्टाइल पारे हो, त्यो बाना पारे जेलमा पर्छु भनेर, तर त्यसलाई जेलमा लगेर कोचेनन् भने म कोही जान पर्दैन, म एकजना गएर आगो लगाइदिन्छु, म छोडिदिन्छु, केही चाहिँदैन मलाई। मेरो छोरीले न्याय पाउँछ, त्यो बुढालाई जिउँदै लगेर आगो लाउन मलाई छोडिदिनुहोस्, यो पुलिस प्रशासन नबस्नुहोस्। मेरो छोरी जस्तो लगेर मैले जलाएको छु त्यसरी त्यो बुढालाई म जलाएर आउँछु। लु जानु पऱ्यो भने म आफै जान्छु, मलाई त्यहाँ लैजानुहोस्।
भयो भयो
म त्यति गरेर चित्त बनाउँछु, तर त्यहाँ त्यो घरको छानबिन चाहिँ गर्नुपर्छ।
तर
जसरी हुन्छ मिडिया मार्फतले लगेर मेरो छोरी जसरी मारेछ त्यसरी छानबिन गर्नुहोस्। मार्ने चाहिँ त्यही घरभित्रकै मान्छेले मारेछ, त्यति चाहिँ गरिदिनु।
हामीले दुरुसन भनेर होइन, छैन,
तपाईँहरू नातिसँग बोल्नु भएको छ कि छैन अहिले 2
नातिसँग बोल्न दिएको
दिएको छैन, बोल्न
महिनामा?
छैन मलाई,
बोल्न दिएको छ
दिएको छैन, बोल्न दिएको छैन।
नातिलाई बोल्न दिएको छैन। हजुरहरूले पनि राखिदिनुहोस्। मेरो छोरीको रगत छ, मसँग बोल्न पाउँछ मेरो नातिले। त्यसले पाले पनि म दिनको एकचोटि मेरो नातिसँग बोल्न पाउनुपर्छ। त्यसको नर त्यो उसमा बन्दमा राख्न पाइँदैन मेरो नातिलाई।
अब नातिको
त्यसको मात्र रगत होइन, त्यसलाई पहिल्यैदेखि मेरो छोरी चाहिएको थिएन, नाति चाहिएको थियो।
सोध्यो
त्यही नातिको लागि त्यसले उ गरी मेरी छोरी चाहिँ कुकुर जस्तो, त्यसको छोरीलाई छोरो चाहिने, जेठीलाई छोरो चाहिने, कान्छीलाई छोरो चाहिने, त्यसको छोरी हो, त्यसको छोरीको चाहिँ बच्चा बेचोस् होइन। मेरो छोरीले एउटा पारा मलाई पनि आँखामा झल्को देखाएर गएछ, त्यसको छोरीले चाहिँ सबैलाई बाँडोस्, यी कुरा सबैमा पुगुन्। त्यसले यस्तो भनेछ कि मेरो छोरी तिनवटा बच्चा हुन्छ भनेर हेर्नेले भनेको थियो, छोरै छोरा हुन्छ भनेर। एउटा भावना माग्ने, एउटा भावना के अरे त्यसको नाउँ, त्यो कान्छीको नाउँ वन्दना,
भन्दैन।
गर्दैन भावना
वन्दनाका बच्चा हुँदैन भनेर मेरो नाति लान तयार गरेछ। त्यो पनि छानबिन गरिदिनु होला। मेरो नाति अन्त जान पाउँदैन, म ल्याएर पाल्छु, तर यो कानुनले दिनु पर्यो, म छोड्दिनँ, मेरो नाति ल्याएर यहीँ पाल्छु, जस्तो
कानुन कुरा हो।
तपाईँहरू आन्दोलन गरिरहनु भएको छ है, तपाईँहरूलाई हिजो अझ तपाईँहरूलाई चौकीमा पनि लानुभयो, तपाईँलाई चोट पनि लाग्यो होइन?
सक्छु त्यस्तै गर्नु। आन्दोलन हिजो पनि हजुरहरूले देख्नु होला, ए चोट लाई आयौँ हामी,
म एउटा चिज भन्न चाहन्छु, उहाँहरूले के भन्नुभयो, त्यो बुढो पहिल्यैदेखि दमको रोगी, आफै टोयलेट जान नि साथी चाहिन्छ।
छैन
यहाँनिर तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ होइन, यो आयुषीको बर्थडेको दिन हो, त्यस्तै 2-3 मन्थ अगाडिको भयो होइन।
त्यो भिडियो
यो बुढो मान्छे कसरी उभिरहेछ त, टोयलेट सहायता बिना जान नसक्ने मान्छे। हेर्नुहोस् त्यहाँ,
त्यो यसमा हालेर देखाउनुहोस्। त्यसमा
हेर्नुहोस् त्यहाँ, सहायता बिना उभिन नसक्ने मान्छे भन्छ यसलाई। तास खेल्न जाने मान्छेले आँखा कसरी देख्दैन? ऊ तास खेल्न जान्थ्यो लकडाउनमा दिनदिनै।
तपाईँले इन्क्वायरी त्यहाँ गएर गर्नुहोस्, सबैले भनिदिन्छ त्यहाँ।
छिमेकीहरूले बोलिदिनु भयो भने एकदम हेल्प हुन्छ क्या यसमा। उहाँहरूलाई सबैलाई थाहा छ, किन बोल्न डराउनु भएको छ थाहा छैन मलाई होइन, तर उहाँहरूले बोलिदिनु भयो भने धेरै हेल्प हुन्छ क्या यो केसलाई।
हामीलाई
जस्तो होइन, अब हिजो तपाईँहरूलाई फेरि थानामा लैजानुभयो, चौकीमा राख्नुभयो, फेरि बेलुका छोडिदिनु भयो, तपाईँको हात पनि चोट लाग्यो हातमा पनि होइन? किन तपाईँहरूले यो यस्तो कोभिडको बेला पेन्डामिक सिचुएसनमा आन्दोलन गरेको भनेर या तपाईँहरूले त्यो कारणले लगेको कि अरू कुनै कारणले, पावर फोर्सको कारणले लगेको, के जस्तो लाग्छ?
होइन होइन,
अहिले त यो पेन्डेमिक भएर होला, किनभने अब कोरोना टाइम छ नि त, अब हामीलाई त जस्टिसकै परेको छ नि त अहिले। अब आफूलाई रोग लागोस् के होस् होइन, दिदी त गुमाइसकेँ नि त मैले, जस्टिस त पाउनु पऱ्यो नि त, उसले जे गर्यो नि हो त्यही हिसाबले हिँडेको हो क्या जान चाहिँ। अब सक्ने जति गर्छु होइन।
रहरले होइन, पीडाले हिँडेको छ हामी, रहरले हिँडे होइन।
अब सबैले दिदी एकदम प्राउड होला तिमीलाई देखेर भन्छ क्या। त्यो मैले जिउँदै हुँदा गर्न पाएँ भए मलाई खुसी लाग्थ्यो क्या, मैले त्यतिखेर गर्नु पाइनँ क्या, मैले खोज्दा पनि पाइनँ त्यतिखेर। मैले कति ट्राई गरेको थिएँ रोक्नलाई, दिदी नजाऊ न भनेर, मैले पाइनँ त्यतिखेर।
गरी खान्छु भने छोरीले, त्यही भएर पठाएँ मैले।
म घर गर्छु भन्नु मेरो हरेक प्लान क्यान्सल छ क्या अहिले।
कस्तो दिन पाइलो मेटेर पठाइदिएँ मैले छोरी।
उसँग मेरो हरेक प्लान थियो, बाहिर जाने नि सँगै प्लान थियो छोरादेखि। अब मेरो लाइफ हुन्छ नि, म अब के गर्ने भएको छ क्या। मैले त सबै उसँगै सोचेको थिएँ नि त मेरो लाइफको, अहिले मसँग केही छैन क्या, ऊ पनि छैन, यादहरू छ। अनि त्यो इन्कम्प्लिट सपना हुन्छ नि, बाबा ममलाई बाहिर लिएर जाने, सब चिज इन्कम्प्लिट छ क्या अहिले। सबै चिज सपनामा मात्र सीमित छ क्या। उहाँहरूले धेरै चिज नाटक गर्नुभएको छ क्या, त्यो रुनीदेखि लिएर। अब उहाँहरूले के भन्नुभयो, मैले तपाईँले भन्नुभयो नि किन नाम तोकेर भन्नुभयो भनेर, मलाई थाहा छ नि त मेरो दिदीलाई कति पीडा दिएको छ तिनीहरूले होइन। यदि पुलिसहरूले गर्न सक्नुहुन्न भने मलाई भन्नुहोस् होइन, म गरिदिन्छु क्या त्यहाँ गएर।
अब एउटा कुरा मेरो छोरीको ज्यान जोखिममा छ कि पुण्य गौतमलाई चाहिँ भनेर चाहिँ त्यो आयो भने नारायण खोला काटेर मारेर हालिदिनु। त्यसो भन्दाखेरि पनि कसै पुलिस प्रशासनले मेरो छोरीलाई सिक्युरिटी कसले दिन्छ? अब नारायण खोला हाल्छु भनेर पुण्य गौतमले थाहा पाएर चाहिँ यहाँ उहाँले कुरा उठाइराख्नु भएको छ। उहाँले कहाँबाट थाहा पाउनु अहिलेसम्म थाहा छैन मलाई। नारायण खोलामा हाल्छु भनेर चाहिँ एउटा छोरी त मारे मारे अर्को छोरी मारे, त्यत्रो ऊ दिँदाखेरि पनि, थ्रेट दिँदाखेरि पनि प्रशासनले किन उसलाई चाहिँ समात्दैन, उसलाई किन यस्तो गर्दैन?
उसले चाहिँ दुनियाँ हामीलाई चाहिँ उ गरिरहेछ। अरू कुरो मिडियाले पनि उहाँले अस्ति हिजो जानुभएको, उहाँको नाम के मैले बिर्सेँ के, उहाँले चाहिँ के भन्नु भने एउटा मेरो सन्जय देउजा, उहाँले चाहिँ के भने एउटा सानो बच्चा हामीलाई चाहिँ एकदमै उ गरेर के अरे सोध्नु, प्रश्नहरू सोध्नु हो होइन, त्यो पनि ठिकै सोध्नु राम्रो, एक्लै एक्लै आएर सोध्नु हो त्यो पनि राम्रो हो।
सन्तोष देउजा,
तर उहाँ गएपछि मेरो नातिलाई फकाउने तरिका भएन कि एकैचोटि गएर, किनभने बच्चालाई मनाउनु पऱ्यो, खेलाउनु पऱ्यो, खेलाउनु भने क्याच भन्नु कसैलाई भन्नु पर्ने ठाउँमा सिधै गएर तेरो मम्मीको नाम के हो, तिम्रो मम्मीको नाम हो, तँ मामा जान्छ को कोलाई चिन्छस्, यसरी सोध्ने पनि होइन। अर्को कुरो उसले चुक्लोको बारेमा कुरा गर्दै थियो, त्यति बुझेको छु कि मैले थोरै मात्रै सबै हेरेको छु, दुईवटा कुरा मात्रै हेरेको छु कि मैले हेरेको छु, त्यहाँ मोबाइल पनि त्यो सबै नानीहरूले बिगारिदिएर हेर्दाखेरि उसले चाहिँ यसो डङ्गा हाने चुक्लो खुस्क्यो अनि भित्र गयो होइन अलिकति मात्रै लागेको थियो होला खुस्क्यो होला होइन भने बिचमा उहाँले चट्ट काट्नु भएको छ क्या। त्यो फिल्ममा खेल्दाखेरि त्यो काट्छ नि हो, त्यसरी काटेको
सन्तोष देउजाजीले चाहिँ त्यो भिडियोमा काट्नु भएको छ।
त्यो किन भने चुकुल गयो, उसले भनेको थियो कि के ढोका कसरी के भएको थियो, ढोका यसरी बुङ्गा हानेको खुस्यो होइन अलिकति चुकुल आएको थियो अनि खस्यो होला होइन भनेर सोध्नुभयो। तपाईँले त्यसलाई हेरिदिनुहोस् त, कसरी निगालेर हेरिदिनुहोस्, त्यो त उसले प्रष्ट बोल्न पर्ने कुरा होइन।
सुसाइड गर्ने मान्छेले कहिले पनि आधी ढोका लाएर सुसाइड गर्दैन के, हो कि होइन?
अनि त्यो नातिले सोधेको बारेमा मलाई त्यो पनि भएन होइन, त्यो उहाँहरूले अलिकति निष्पक्ष रूपले गरिदिनु पऱ्यो कि।
तपाईँहरू आफै भन्नुहोस् न, आफ्नो जीवन त्याग्न सक्ने आँट गरेर मान्छेले बचाउँछ भनेर आधी ढोका लाएर बस्छ होला त? कस्तो नचाहिने कुरा गरेको के त्यो?
तपाईँले त्यो पुरै भिडियो हेर्नु भएको छ?
कुन
त्यहाँले
हामीले भिडियो खिचेर लिएर आएको छौँ, त्यो पुरै भिडियो के हेरेको थियौँ हामीले, त्यहाँपछि हेरेको छौँ,
मैले भिडियो खिचेर ल्याएको छु, ढोका उहाँले भने जस्तो खिप लाग्दैन अरे। अब उहाँहरूले कसरी हेर्नुभयो त ढोका? मेरो दिदी झुन्ड्या बेला यसरी यो सिधा थियो अरे के नक, त्यो हामीले लक यसरी गर्छौँ नि, त्यो थिएन अरे।
हेरिवरी गरेको कुरा गरेको छ कि।
त्यसरी नै लाएर ढोका ढङढङ गर्दा नखुल्लेको ढोका हो क्या त्यो।
पुलिसले पनि त्यही भनेको छ, यस्तो चुक्लो लागेको थियो अनि फुस्केर आएर भनेर पुलिसले आफैले सिकाएको हो कि क्या हो त्यसो भए, यसो चुक्लो लागेको थियो भन यसो गर भनेर भित्र मान्छे भित्र मरेको छ, भित्रको चुक्लो बाहिरबाट कसरी देख्यो त्यो पुलिसले? देवेन्द्र काफ्ले कसरी देख्यो चुक्लो यसो राखेको छ, ढकढक खुस्क्यो नि सिधा चुक्लो चाहिँ खुस्क्यो भनेर भन्छ। त्यो पनि हुने कुरा हो। जनता आमा मेरो आमा छारा हाले त, तर यत्रो 3 करोड 3.5 करोड जनता आँखा छारा हाल्नु सक्दैन नि। पुलिसले आफैले चुक्लो लाएर भित्र बसेर देखासरी कुरा गर्ने। उसले चाहिँ के भने चुक्लो अलिकति लागेको थियो, लागेको रहेछ अनि ढकढक हाने खुस्क्यो अनि गएर हेऱ्यो खुस्क्यो भने त्यो त पुलिसले देखाएकै भयो नि, कसरी देख्यो त्यो
दुईचोटि हान्दा खुस्क्यो भन्नुभयो क्या उहाँले।
छोराले चिन्ने तपाईँहरूसँग राम्रै थियो बाबुको।
भने?
सम्यक मसँग एकदम राम्ररी बोल्थ्यो, अहिले उसलाई नाम याद छैन हाम्रो, कसरी हुन्छ त?
लु यस्तो तपाईँले भन्नुपर्दा अस्ति घर जाँदाखेरि पानी थियो गेटमा, गेट खोलेर जान्छ, उसलाई बाहिर लिएर राखेको छ, आमा सजनी आइ सजनी आइ मामा घर जाने भने यसो झ्याममा आएको थियो, भावनाले मुख यसो ठुनो र भित्र लिएर गयो। छोरालाई मेरो बाबुलाई चाहिँ मलाई एकछिन हेर्न दिनु भने सजनी तिमी जो जो धापासी म लिएर आइहाल्छु, तिमी गएर गरौँला, तिमी नगर लु जो जो है जो जो भनेर भन्यो। त्यतिखेर मेरो नातिले सजनी आइ मामा घर जाने भनेर झ्याम्मेको छोरालाई अहिले सजनीको नाममा आउँदैन, आफ्नो 10,000 दुध खुवाएको आमाको नाममा आउँदैन भने कति टर्चर दिइरहेछ। अब भोलिसम्म मेरो नातिलाई यिनीहरूले के गर्ला, त्यो भविष्यमा के होला त्यो मेरो नाति भने उनीहरूसँग राख्दाखेरि मेरो असुरक्षित छ मेरो नाति, त्यो नातिलाई सुरक्षित कसरी दिने हो? नेपाल सरकार लगायत सबै 3.5 करोड जनतालाई कसरी सुरक्षा दिने हो, म त्यही चाहिँ माग गर्छु। त्योभन्दा अरू भन्नु हाम्रो केही छैन।
अब एउटा त गुमाइसक्यौँ, अर्कोलाई गुमाउनु नपरोस् हामीलाई, त्यही हो।
मिडियाहरूले पक्षपात मिडियाहरूले कुनैले पनि पक्षपात नगरिदिनु होला यो केसलाई। सबैले एक्ज्याक्टली सब जति मसँग ल्याएको छ त्यति उसँग लिनु पऱ्यो। बिचमा अड्काएर उसले यसो भनिसक्यो ल बिचमा यसो भएको थियो होइन त भनेर नभनिदिनु होला भन्ने यसैलाई चाहिँ
तपाईँलाई मिडियाले पक्षपात गरे जस्तो लाग्यो, तपाईँसँग उहाँले पनि लिनुभएको थियो इन्टरभ्यू त्यसपछि।
होइन अलिकति लिनुभएको थियो। तर मलाई पक्षपात कसरी त्यो बच्चालाई किनभने आफ्नै आमा नचिन्ने बनाएको छ, किन आफ्नै आमा नचिन्ने बनाउनु तपाईँले किन यसरी गर्नु भएन भने उहाँले त्यो भन्नु। अर्को कुरो ढोका यसो ढ्वाक्क हान्दा खुल्यो भने बिचमा अलिकति मात्रै टुक्रो लागेको थियो भने खुस्क्यो होइन र भनेर उहाँले ठ्याक्क सोध्नु। तपाईँले हेर्नुहोस् अझै पनि त्यसो भन्नुभयो, त्यो भन्न मिल्दैन। उसले ढक्क हान्दा खुस्क्यो अनि म भित्र गएँ भन्न खोज्दा खोज्दै उहाँले अलिकति चुक लागेको छ अनि धकधक गर्दा खुस्क्यो है भन्नु। त्यसैमा पक्षपात गरे जस्तो मलाई लागेको छ क्या उहाँको। अरू कुरा होइन, उहाँसँग मैले दुश्मनी नै होइन र पहिला पनि उहाँलाई तत्र मम गऱ्यो भन्ने कुराहरू पनि आयो, तर के भने मलाई दुःख दिएको हुनाले भने हुँ, तर म पीडामा थिएँ, मैले जसलाई पनि तँ भनेर बोलेँ मलाई, किनभने म आफैलाई चाहिँ कसैले न्याय नदिँदाखेरि कसैले तपाईँ भन्दा भन्दै एक दिन चाहिँ अब तँ नै भनेर बोल्ने शब्द पनि आउने कुरा पनि हुन्छ होइन, कतिमा त्यस्तो पनि परिरहेको छ। तर उहाँले मलाई त्यसरी हेर्नुभयो, मलाई यहाँदेखि बोलाउनु भयो, नागढुङ्गा गएँ फोन गरेँ लागेन, त्यहाँबाट के चोकमा गएँ, त्यो के चोक भन्छ के घाट भन्छ होइन, त्यो घाटमा जाने बाटो के भन्छ त्यो देवघाटको त्यहाँ बसेर फोन गरेँ, फोन गरेर उसपछि कोरोना लागेको छ भन्नुभयो, फेरि हामी यसरी आउँछौँ तपाईँ टाढाबाट लिइदिनु सरकारको गाडी यता उता भने नानीले भन्यो, आइन्दा मलाई फोन नगर्नुहोस् भन्नुभयो कि।
सन्तोष देउजाजीले चाहिँ
उहाँको म्यानेजरले, उहाँले होइन, यो नम्बर उहाँको होइन, उहाँले हिजो म थिएँ अनि त्यही भएर कुरा गर्नुभएको, अब चाहिँ यहाँ फोन नगर्नुहोस् भन्नुभयो क्या उहाँको म्यानेजरले चाहिँ।
उहाँले त्यसो उहाँको म्यानेजरले आइन्दा उहाँ नगर्नुहोस् भन्ने कुरा त गर्नु भएन नि।
अनि अब त्यो त केही भएन होइन।
होइन मैले उसले भनेको छैन, म्यानेजरले गर्यो कसले गर्यो यहाँ फोन नगर्नुहोस् भनेर भन्नु भनेपछि म पनि आफ्नो तनावमा अब के के भयो अनि मैले सरी भनिसकेँ।
अब
तपाईँहरूको इन्टरभ्यू भएन त्यहाँहरूसँग?
भएन, यो अस्ति यहाँ आएर भयो।
यहाँ भयो।
तर उहाँलाई चित्त दुख्यो होला, उहाँलाई मैले तँत्र मम गरेको छु, सरी भनेको छु मैले उहाँलाई, अझै पनि सरी भन्छु। तर लिँदाखेरि पक्ष निष्पक्ष लिइदिनु होला, बिचमा उसले बोल्दा बोल्दा नकाटिदिनु होला र नातिलाई राम्रोसँग इन्टरभ्यू लिइदिनु होला गएर। अझै पनि आफ्नो 10 धारा दुध खुवाउने आमालाई नचिन्ने नै बनाइसकेको छ भन्ने पहिला सबै तिमी सबै आऊ न मेरो घरमा आऊ, म मेरो माया लाग्दैन भन्ने नाति जाँदा जाँदै सजनले झ्याम्मै आउँछ। त्यही भावनाले भन्नुहोस् कि त्यहीँको पुलिसले भन्नुहोस्, त्यो गोविन्द सोविन्द भनेर पठाएको छ, त्यो गोविन्दलाई भन्नुहोस्, त्यहीँको सही साहबले भन्नु, ती महिला सही साहबले भन्नु कि सजनी आई मामा, उसले क्याप लगाएको थियो, सेतो क्याप, यहाँ चाहिँ तपाईँको के अरे मास्क लगाएको थियो, पुरा ऊ लगाएको थियो, उसले चाहिँ आफ्नो मान्छेको चाहिँ गन्धले चिने चाहिँ सजनी आई अब मामा घर जाने, सजनी आई मामा घर यसरी आएको थियो। भावनाले मुख थिएन। हिजोसम्म तपाईँको 1 महिना 8-9 दिनसम्म त्यो नातिले चिन्ने, 1 महिना 8-9 दिन पनि होइन, 1 महिना पनि भएको छैन, 1 महिना पनि भएको छैन।
एक महिना पनि भयो, 14-15 डेज भयो।
त्यतिखेर उसको नाम लिने, अहिले आएर तुरुन्तै मेरो सजनको नाम छोडेर मेरो मामाको नाम लिने, आमाको नामै छोडिदिने, दायाँ बायाँ पालक पुलकले हेर्ने, त्यो त भएन नि। त्यो मानसिक तनाव दिइसक्यो कि अब भोलि त्यो छोरालाई पनि त्यस्तै बनाएर चाहिँ अब
मलाई चाहिँ त्यहाँ सिचुएसन कस्तो भयो होला भने त ममको बारेमा केही नबोल भन्यो होला, त्यही भएर बच्चा अकमक्यो क्या।
हजुरले हेर्नुहोस् उता त्यता हेरेको छ।
मम्मीको नाम कसैले बिर्सिँदैन क्या, यति 2 मन्थको ल्याप्समा। मेरो दिदी 3 मन्थमा जाँदा त चिन्ने बच्चाले होइन, 2 मन्थको उसले त्यतिखेर यताउता हेऱ्यो क्या सबैलाई। त्यतिखेर सोध्नु पर्थ्यो नि त, फकाएर सोध्ने हो क्या बच्चालाई। बच्चालाई अचानक आएर नचिने मान्छेले सोध्यो भने कसरी थाहा हुन्छ? ऊ मामासँग कहिले नबोल्ने, उसलाई मामाको नाम सरोज भनेर थाहा छ, तर सँगै सुत्ने आमाको नाम कसरी बिर्स्यो त त्यो बच्चाले? त्यो एकदम पत्याउन नसक्ने नै कुरा हो क्या त्यो भनेको। अनि उहाँको ससुरा होइन 75 वर्षको बुढो, मलाई केस नलाग्ने भन्नुभयो, अहिले अक्सिजन लाएर बस्नु भएको छ, अब यहाँ हालेर देखाउनु भएको छ होइन, सिलिन्डर र त्यो ऊ त देखाउनु पऱ्यो नि त होइन, कतिको अक्सिजन ल छ पनि होला, अहिले त टेन्सन नै भयो होला, दम बढ्यो होला होइन, जेलमा बस्नुपर्छ भनेर टेन्सन भयो होला, दम बढ्यो अरे। तर हामी अस्ति भेट्न जाँदाखेरि उहाँ एक्लै भर्याङ चढेर माथि जानुभएको मान्छे हो क्या।
1 महिना पनि भएको छैन, 1 महिना हामी कति गते थियौँ
त्यो बयान दिने भन्दा 3 दिन अगाडि भर्याङमा एक्लै माथि जानुभएको मान्छे हो क्या उहाँ।
अगाडि,
नगर्नु अहिले पछि उठोस्। त्यहाँनिर कति चिज हुन्छ नि अनरिलेटेड छ क्या, कति चिज। सासूले के भन्नुभएको छ भने डक्टरलाई मैले पहिल्यैदेखि चिन्थेँ अनि गएँ चेक गरेँ भनेर भन्नुभयो होइन। अनि डक्टरले इन्टरभ्यूमा के भन्नुभएको छ भने मैले उहाँलाई अहिलेसम्म चिन्दिनँ भन्नुभएको छ। त्यहीँ डिफ्रेन्ट कुरा छ है। अर्को डिफ्रेन्ट कुरा के छ भन्दाखेरि ऊ के भन्नु छ, मम्मी मासु किन्न जानुभएको थियो भन्नुभएको छ है मेरो भेनाजुले। सासूले के भन्नुभएको छ, मेरो काम गर्ने ठाउँमा प्रोग्राम थियो म त्यहाँ थिएँ भनेर भन्नुभएको छ होइन। त्यहाँनिर नि कति चिज डिफ्रेन्ट छ क्या, उहाँहरूको भनाइ डिफ्रेन्ट छ, दुईजनाकै बिच कन्ट्रोभर्सी छ क्या फ्यामिलीकै बिचमा। कसरी पत्याउने त हामीले?
त्यो हामीले बोल्ने कुरा होइन, यहाँ उनीहरूले बोलेको मिडियाले बोलेको छ, उहाँ त्यो मिडियाले छानबिन गर्नु पऱ्यो, हामीले बोल्ने कुरै छैन।
बोल्ने कुरा होइन, मिडियामै बोलेको कुरा भन्दै हो मैले होइन। हजुर
त्यो त मिडियासँग बोलिसकेको कुराहरू त उनीहरूले भनेदेखि 4 बजे मरे मान्छे 6 बजे
हजुर।
तपाईँहरूको अबको माग चाहिँ के ससुरालाई कारबाही गर्नुपर्छ या पुरै परिवारलाई कारबाही गर्नुपर्छ के आमा तपाईँलाई के
निकाल्ने
अब
लाग्छ? तपाईँलाई के भएपछि तपाईँको छोरीले न्याय पायो जस्तो लाग्छ?
मलाई यस्तो छ, अपराधीलाई सबैलाई लगेर जेल कोत्नुपर्छ।
अपराधी
भावना ढकाल, मेरो छोरी ललाइ फकाइ गरेर बोलाउने भावना ढकालका दुई बुढाबुढी, त्यहाँ घरमा भएका ती 3 जना सब कोचिनुपर्छ त्यो घरको। त्यति छानबिन हुँदैन भने मैले अघि पनि भने हजुरलाई, म पनि त्यसको त्यो जुन हत्यारालाई आगो दिउँदै लाएर आउँछु, म पनि जानुपर्छ नि, म मात्रै गर्छु, म जान्छु, अरूले गरी खान्छन्। त्यो छानबिन भएन भने मलाई यति गर्न दिनुपर्छ, म पनि चित्त बुझाउँछु, मेरो छोरी जस्तोबाट गई त्यस्तै पढ्नै ठिक छ भनेर आउँछु।
कसैलाई रोक्न मिल्दैन।
तर छानबिन चाहिँ त्यसरी हुनुपर्छ।
तपाईँहरूलाई फोनहरू आएको छ कि छैन उताबाट कुराकानीहरू केही?
छैन त्यसको घरबाट न
अहिलेसम्म फोन आएको छैन, छोरी मर्या दिन थिएँ, अहिलेसम्म मलाई फोन अहिलेसम्म आएको छैन।
यस।
तपाईँ फोन रेकर्ड गर्नु सक्नुहुन्छ, यहाँ नभए पनि तपाईँको उहाँ हेर्न पाउनुहुन्छ। हेर्नुहोस्, त्यसको घरबाट मेरो छोरी मरे के अरे 4 गते मरेको त्यो के अरे उसबाट चाहिँ फोन आएको छ पुलिसबाट, उसको घरबाट अहिलेसम्म फोन आएको छैन। तपाईँ रेकर्ड गर्नुहोस्, रहेछ भने मलाई त्यही रेकर्डबाटै मलाई जेलमा लगाए पनि हुन्छ, अहिलेसम्म छैन।
एकचोटि दादालाई चाहिँ गर्नुभएको थियो दिउँसो होइन, भोज ढकालले।
घरबाट भोजले चाहिँ गरे हो नि त, उसले त गरेको छैन।
घर उहाँ त घरको व्यक्ति होइन नि त, छोरीको बुढा भने घरको व्यक्ति होइन क्या, घरको व्यक्ति भने सासू ससुरा बुढा हो नि त। उहाँले फोन गरेर के भन्नुभयो भने मेरो दाइलाई, तिमी पनि एउटा मात्र मामा हो, तिम्रो नि एउटा मात्र भान्जा छ, मिल्नुपर्छ हामी, यसरी कुरा गर्नुभयो क्या उहाँहरूले, फकाउनु खोज्नुभयो क्या।
कस्तो मिल्नुपर्छ भनेर केमा पैसा दिएर मिलाएर
मुद्दा नहाल्नु, अब मुद्दा नहाल्नु भनेर फकाउनु
मुद्दाहरू नहालेर फ्यामिली फ्यामिली मिल्नुपर्छ भन्नुभयो।
उहाँहरूले त्यसरी भन्नुभयो क्या, बोल्नुभयो। उहाँले चिन्दै मैले सवितासँग त्यति तालुक छैन भन्नुभयो होइन। मेरो दिदीले बोझ भेनाजुलाई हरेक कुरा भन्थ्यो क्या, सबै चित्त दुखादेखि लिएर बाहिर देशमा पनि सबै कुरा सेयर गर्ने बोझ भेनाजुसँग हो क्या। त्यहाँनिर सबै चिज उ गर्ने भने भावना ढकाल हो क्या। अब भावना ढकालकै सासूलाई नि मेरै दिदीले हेरे हो होइन। कति रुनुहुन्थ्यो, मम्मी जाँदा नि रुनु भएको थियो कति होइन। मेरो बुहारीले त मलाई हेर्दैन, तपाईँको छोरीले हो भनेर भन्थ्यो क्या उहाँले। मम्मीसँग पनि रुनु भएको छ, मम्मीलाई सोद्धा नै हुन्छ क्या। भावना ढकालको सासूले समेत मन पराउँदैन थियो क्या भावना ढकाललाई, आफ्नै सासूले समेत। त्यतिसम्म थियो क्या त्यो मान्छे। आफ्नो मेरो दिदीले हेर्थ्यो उसको सासूलाई पनि, यहाँ ल्याउँदा पनि सबै उसले गरिदिन्थ्यो। अनि मेरो दिदीसँग रिसाउँथ्यो उहाँले, जुन सासूले मेरो दिदीलाई राम्रो।
एकदमै सकिँदैन नि त होइन, जति जे गरे पनि आफ्नो अगाडि कोही रुँदा त हुँदैन नि, त्यही भएर ल भन्नु ल त्यहीँबाट।
अब अस्ति हामीले कति इन्टरभ्यू पनि देख्यौँ होइन। अब उहाँहरूको एउटै पेजबाट मात्र आएको छ इन्टरभ्यू होइन, कपुर बोट भन्नेबाट। अनि त्यहाँनिर नै हुन्छ नि कति चिज चाहिँ अलि चित्त नबुझ्दो छ क्या। जति क्वेसन मलाई गरियो नि त्यहाँनिर कुनै क्वेसन थिएन क्या। अलिकति धेरै दबाब दिए भए त्यहाँ धेरै कुरा खुल्लिन्थ्यो क्या, हुन्छ नि। एज अ रिपोर्टर क्वेसन गर्न त पाइयो नि त, क्वेसन गरेको भए त्यहाँनिर धेरै कुरा खुल्लिन्थ्यो क्या तिनीहरूबाट। अझै होइन त्यो मेरो भेनाजुलाई राखेर होइन यति त्यो क्वेसन सोद्धा सोधै गऱ्यो भने आफै फुत्काउँथ्यो क्या त्यो मान्छेले, के के गरे भनेर, त्यतिसम्मको छ। अनि मलाई त्यो जुन चुकुल छ नि त्यो मान्छेले बुझ्नुपर्ने हो। यदि सुसाइड गरेको हो भने कसैले पनि आधी ढोका लगाएर ऊ झुन्डिँदैन कहिले पनि होइन। मर्ने नै उसले जीवनै त्याग्ने कुरा गरिसक्यो, बाँच्नको लागि आधार छोड्छ त उसले, छोड्दैन नि पक्कै पनि। त्यो कुरा चाहिँ त बुझाएको छैन। अनि जुन त्यो रिपोर्ट देखायो नि चैत 8 गतेको, उहाँले त्यतिखेर किन सोध्नु भएन त होइन? 8 महिना अगाडिदेखि खुवाउनु हुँदो रहेछ होइन। त्यो एन्सर भन्दा नि कुनै चित्त बुझ्दो एन्सर छैन क्या त्यहाँनिर। अब मलाई उहाँले क्राइममा हाल्छु भन्नुभएको छ होइन। अब के मैले बच्चाहरूलाई कहीँ मुछ्या पनि छुइनँ फेरि है, पहिलो कुरा मैले जहाँ छ नाम लेखाएको छु होइन। अब उहाँले के भन्नुभयो भने
के उहाँलाई मलाई भनेर दिरा त्यो ज्यान मारालाई उहाँको कुराको ऊ म भन्छु, वो उसको छोरीलाई चाहिँ उसको छोरीको कुरा ल्याउँदा चाहिँ उसलाई एकदम पीडा भयो अरे। मेरो छोरी त यो संसारबाट पठाउँदा चाहिँ मलाई पीडा हुँदैन होला, त्यसलाई त त्यसको छोरीको त्यो ऊ नबढ्दाखेरि पीडा भयो होइन। मेरो त यो छोरी संसारमै छैन, त्यसलाई पीडा, त्यसको पीडा त मलाई कति भयो होला। त्यसले सोचेकी थिए त्यो ज्यानमाराले, भावना ढकालले, त्यसको छोरीको त ऊ घट्यो होला होइन, त्यसको त्यो आउने के के हुन्छ नि डिमान्ड घट्यो होला। तर मेरो छोरी त संसारै छैन, त्यसको छोरी त जिउँदै छ नि, जिउँदै छन्। तर मैले अहिलेसम्म त्यसको छोरछोरीमाथि मैले हात उठाएको छैन, केही गरेकी थिइनँ। तर त्यसले त्यसको जत्तिकै त्यसलाई पीडा हुन्छ, त्यो घरमा पनि पीडा भनेर त्यसले बुझेकी छैन। आफ्नो चाहिँ त्यत्रो दया रहेछ, माया रहेछ। हामीलाई माया थिएन मेरो छोरीको, मेरो नातिलाई टुकुरो बनाउने मलाई माया थियो कि थिएन? त्यसले कसको तहस नहस बनाई, मेरो मात्रै बनाएकी छ त्यसले, म माथि मात्रै त्यसलाई आइपरेकी थिएँ होइन। तर ठिक छ, त्यसलाई जति पीडा छ मलाई त्यति पीडा छ, त्यसलाई पीडा भएको जति मलाई पनि सेयर गरी चाहिँ त्यसले मलाई यति यति चाहिँ पीडा दिएकी छे। उसको त पीडा ठुलो भयो अरे, मेरो छोरछोरीमाथि मान हनन भयो अरे। मेरो त छोरछोरी छैन, उसको त जिउँदै छ, मेरो त छैन नि संसारमा, संसारबाट गएको छ। म कति सहेर बसेको छु। त्यहाँमाथि भएन मेरो छोरी त गई गई, मेरो छोरीको रगतलाई पनि पीडा छ अहिले। त्यो बच्चाको दिमागै अर्को बनाइसकी, मेरो त जरकीलाई माखिदिन लागिछ त्यसले, के सोचेकी छे। त्यहाँ गएर राम्रो मिडियाले राम्रो छानबिन गर्नुहुन्छ भनेर सोचेर सन्तोष देउता के के हो नाम मलाई आउँदैन, त्यहाँ गएर एकदम छानबिन गरिदिनु भएन उहाँले, गर्नुभयो तर एकदम पोजिटिभ देखिया छ त्यहाँ गएर गरिदिएको। यहाँ आउनुभयो दुःख पाएर यहाँसम्म आएर जानुभयो जान त, तर चित्त बुझ्ने काम गरिदिनु भएको छैन, पक्षपात गरे जस्तो लागिरहेछ मलाई। तर मेरो लागि न्याय, अन्यायमा परेको न्याय दिन्छु भन्नुभएको छ, तर अन्याय न्याय दिनु होला जस्तो लागेन उहाँले चाहिँ। उताको सपोर्ट धेरै गरिदिनु भएको छ।
अब
सपोर्ट भन्नाले तपाईँलाई के के कुरामा सपोर्ट गर्दा जस्तो लाग्यो? किन भन्दाखेरि मिडियालाई यसरी भन्दाखेरि तपाईँहरूले
मेरो लागि चाहिँ उहाँ गरिदिनु भएन।
सपोर्ट भन्दा पनि के भयो भने जुन क्वेसन सोध्नु पर्ने थियो नि त्यतिखेर, त्यो क्वेसन छैन क्या त्यहाँनिर, हुन्छ नि।
त्यो भावना ढकलका बुढाबुढीले कसैलाई मुद्दा हाल्छु के हाल्छु, हामीले केही भनेको छैन, उसको बारेमा केही भनेको पनि थिएन। तर मैले आज उसको छोरीमाथि मैले उठाएँ, उसलाई पीडा भयो रे, मलाई कति पीडा भयो होला मेरो छोरी गुमाएकोमा। मेरो त खाउँ खाउँ लाउँ लाउँ बल्ल मेरा जिउँदो थिई छोरी, केही होला खुसी आउला भनेर मैले कति चाहेकी थिएँ होला, मलाई कति सपना देखाएकी थिएँ होला मेरो छोरीले। मम्मी तँलाई सबैका छोरीले विदेश लगे, तँ त तँलाई नि कति रहर होला, जान रहर थियो होला नि है मम्मी भनी। अँ हुन्छ नि छोरी, बिस्तारो जाउँला, तिमीहरू आफ्नो खुट्टामा टेकेपछि भनी। त्यत्रो एक वर्ष बसेर आउँदाखेरि मेरो छोरीले 3000 पैसा गोजीमा हालेर पठाइदिए त्यसले। त्यो पनि मलाई दिन लागेको थियो छोरीले, चाहिँदैन छोरी तिमी लैजाऊ भनेर पठाएँ। त्यसले कति पीडा दिएकी थिए मेरो छोरीलाई, यस्तो गरेर मरी भन्ने त उसको पीडै रहेनछ, यसरी मरी यस्तो गरेको थियौँ। त्यसलाई त त्यो आउनु पर्ने नि मरेर गएपछि त, तर उसको छोरीको चाहिँ आएछ। मेरो छोरी चाहिँ मरेको कुकुर मरे जस्तो, उसको छोरीको चाहिँ त्यत्रो मेरो छोरीमाथि हनन भयो के भयो, मेरो छोरीमाथि चाहिँ हननै भएको छैन। त्यसलाई जसरी हुन्छ हनन होस् जे होस्, जुन मिडिया गयो नि त्यसलाई छानबिन गरेर त्यसलाई जेल ल्याएर नकोचेसम्म मेरो छोरीले शान्ति पाउँदिन। त्यसको सन्तान लगेर कोच्नै पर्छ, न्याय बल्ल पाउँछ मेरो छोरीले। जुन मिडिया गयो नि मेरो छोरीको लागि चाहिँ एकदम छानबिनै गर्नुपर्छ त्यो घरमा।
तपाईँलाई केही छ भन्नुपर्ने?
अब यस्तो हो, पक्ष लिने काम नगरौँ होइन, मिडियाहरूले पनि अब के गर्नु पऱ्यो भने साँचो कुराको सपोर्ट गर्नु पऱ्यो होइन। यता जस्तो बेहोरा देखाइन्छ उता नि त्यस्तै देखाइयोस् होइन। अब
किन तपाईँहरूलाई चाहिँ धेरै सोधेको र उता चाहिँ कम सोधेको जस्तो लाग्यो तपाईँलाई कि के हो?
कम सोधेको भन्दा नि क्वेसनै सोध्नु भएको छैन क्या त्यहाँ उहाँले।
त्यहाँ खासै सोधेको छैन, यहाँ धेरै सोध्नु भयो।
एटलिस्ट होइन, अलिकति मान्छेलाई प्रेसर दियो भने कुरा खुल्लिन्छ नि त होइन, छैन क्या त्यो। एउटा बुढीले आफ्नो दुःखको कुरा बुढालाई भन्दैन, त्यो हेरेसमेन्ट गरेको कुरा उसलाई थाहा नै छैन अरे। अब पत्याउने कुरा हो त त्यो।
अनि उहाँले नै भन्नुभयो, तपाईँले अघि नै भन्दै जाँदाखेरि कुरा भयो नि त, हेरासमेन्ट गरेको कुरा भनेर भनेपछि घरमा झगडा पनि भयो भनेर त।
हजुर भएको अहिले बच्नलाई के हुन्छ नि, त्यहाँ प्लान भइरहेछ क्या अझै पनि, स्टिल पनि यो चाहिँ नभन त्यो चाहिँ भन्, यो चाहिँ नगर त्यो चाहिँ गर भन्ने क्या त्यहाँनिर। हामीमा त्यस्तो छैन, हामीलाई जे साँचो छ हामी त्यही बोलिरहेछौँ होइन। अब उहाँहरूले मलाई अहिले दोष लाउनु भएको छ क्या, मैले औषधि खानु नदिएर मर्या भनेर क्या होइन।
मेरो छोरीले औषधि खानै पर्दैन, रोगै छैन केही पनि, रोगै छैन केही छैन। 3 महिना बसी मेरो छोरी जानी पनि थिइनँ। यो ज्यानमा र दुईटाले बोलाएर प्लान मिलाएर मेरो छोरी ललाइ फकाइ गरेर बोलाएर ती 5-5 महिना राखेर अनि मारेछ। यसको भावनाको बुढाबुढी भावना ढकल, भोज ढकल, भगवती धितल, रमेश धितल, त्यो भानु कि जडे के हो, ती सब मिलेर मेरो छोरी मारेका छन्। तर तिनीहरूलाई छानबिन चाहिँ पुलिसले त छोडिसक्यो, तर मिडिया मार्फतले एकदम छानबिन गरेर तिनीहरूलाई कारबाही चाहिँ गर्नै पर्छ। त्यति नभएसम्म मेरो छोरीले न्याय पाउँदिनँ। त्यहाँ देखाउटी देखाएकी थिए मेरो बुवाले न्याय पाओस्, त्यसको न्याय चाहिँदैन मलाई मेरो छोरीलाई। त्यसबाट मेरो छोरी छुटकारा भइसकी।
यदि उहाँलाई त्यति नै, यदि भावनाजीलाई त्यति नै मेरो दिदीले न्याय पाओस् छ भने होइन, आफै गएर भन्नुहोस् क्या उहाँले, मैले यस्तो गरेको थिएँ म नै हो भनेर भन्नु, त्यति आँट हुनुपर्छ क्या जस्टिस पाओस् भन्ने मान्छेलाई के, आफूले गरेको भन्न सक्नुपर्छ क्या।
यहाँ त्यसले कति पीडा
गल्ती मान्छे मरिसक्यो यार, किन निन्द्रा कसरी लाग्छ क्या तिनीहरूलाई? मान्छे मारेपछि त एटलिस्ट मान्छेलाई हुन्छ नि, हामीले केही गल्ती गर्दा मलाई केही झुट बोल्दा त मलाई ला मैले आज यो झुट बोलेँ केही हुन्छ कि जस्तो फिल हुन्छ भने उहाँहरूले त मान्छे नै उ गर्नुभएको छ क्या, अलिकति रिग्रेट हुन्छ नि, मैले नि यस्तो गरेको थिएँ, यहाँनिर म नि भागीदार छु, मैले नि केही गर्नुपर्छ यसमा भन्ने हुन्छ नि, छैन क्या, रियलाइजेसन छैन उहाँहरूलाई। उहाँको बच्चाकै पढेको छ क्या अझै पनि, स्टिल पनि के। त्यो बच्चाको त आमा छ, आमाको बच्चा छैन, हाम्रो त दिदी छैन नि त, सोच्नु पर्दैन। त्यो भानुले के भन्छ भने म उसलाई बच्चा बाउ र आमाको माया दिन्छु अरे। जुन बाउले अहिलेसम्म बाउकै माया भरिपूर्ण दिन सकेको छैन, आमाको माया कसरी दिन्छ त्यसले? जब एउटा चिजबल थमाइदिएर माया हुँदैन नि त बच्चालाई त, होइन? त्यो चिजबल थमाउँदैमा माया हुने भए त म सबैलाई चिजबल थमाउँदै आफ्नो बनाउँथेँ क्या, त्यस्तो गर्न मिल्ने भए। त्यो बच्चाले दुःख पाउनु भएन, होइन? पहिलो कुरा। अब सकेसम्म चाहिँ अब हजुरहरूले पनि छानबिन गर्नुहोस्, होइन? अदालतबाट नि प्रोसेस भइरहेछ, अदालतमा नि विश्वास राखौँ, होइन? लिगल्ली नै गइरहेछौँ, अब विश्वास राखौँ। साँचोको जित हुन्छ भने त पक्कै हाम्रै जित हुन्छ, होइन? अब झुटोको जित हुन्छ भने त अब के भन्नु, होइन? यही सोच्नुपर्छ कि देशमा न्यायको लागि, साँचो कुराको लागि कुनै ठाउँ छैन भनेरै बुझ्नुपर्छ क्या हामीले। त्यो भएन भने नत्र मलाई के रहर छ र? मेरो दिदी त गइसक्यो, मैले यो गरेर केही पाउँछु? यहाँ जिउभरि निलडाम छ, केही पाउँछु मैले? पाउँदिनँ नि। अर्को व्यक्ति त्यो घरमा नजाओस् भनेर गर्न खोजेँ मैले। त्यहाँ गएपछि त्यही टर्चर, त्यही ह्यारेसमेन्ट, त्यो कुनै नहोस् क्या ऊमाथि। अहिले सरकारले पनि त्यो बुढोलाई होइन झुन्डाउने कि जलाउने गर्यो भने आइन्दादेखि यो कुरा हुँदैन क्या। यहाँनिर ढरौतीमा छुट्टिन्छ क्या मान्छे, बलात्कार गरेर होस् या सेक्सुअल ह्यारेसमेन्ट, पैसा तिरिन्छ छुट्टिन्छ। मान्छेको मनमा के छ भने ए मैले यस्तो गरेपछि 25 दिन जेलमा बस्छु, ढरौतीमा छुट्छु, भइहाल्यो। मान्छेलाई यो छ, यस्तो हुनु पर्यो क्या। यो जुन यस्तो भएपछि चाहिँ कि झुन्डाइदिनु पर्यो कि मारिदिनु पर्यो क्या उनीहरूलाई, जे गरेर नि मर्ने नै पनिसमेन्ट होस् क्या। अर्काको लाइफ बिगारेर होइन हाँसी खुसी ढरौतीमा तिरेर निस्किने वातावरण नहोस् क्या कसैलाई पनि। यहाँनिर सबै मान्छेलाई एक्सक्युज छ क्या जे कुराको लागि पनि। त्यही भएर यो लाइफमा त्यो सेक्सुअल ह्यारेसमेन्ट भनेर नर्मल चिज होइन क्या एउटा फिमेलको लागि, एकदम नर्मल होइन। हामीलाई जब गाडीमा कसैले छुँदा त कस्तो फिल हुन्छ होइन, कति 5-6 दिनसम्मै किन छोयो, मेरै गल्ती थियो त त्यसमा कि त्यो हुन्छ नि। अब मलाई पनि गाडीमा हुँदा कसैले बडीमा छोयो भने यहाँनिर मेरै गल्ती थियो कि क्या हो, मैले केही गरेँ कि क्या हो फिल हुन्छ भने होइन। अहिले मेरो दिदी बित्दा त कति मान्छेले उहाँहरूले होइन नक्कली भिडियो हुनु भन्नुभएको छ होइन। मेरो दिदीले जिउँदै हुँदा त्यो भिडियो देखाएको भए मेरो दिदीलाई दोष लाउँथ्यो क्या सबैले त्यतिखेर। त्यतिसम्मको छ क्या यहाँनिर।